प्लस टू सकेपछि सडबरी सँगै सँगै आउने कुरा चाहिँ कसरी भयो, त्यो बारे कुराकानी गरौँ।
हामी चाहिँ एक वर्ष झुल्यौँ अस्ट्रेलियाको तालमा, यताबाट उता, उताबाट यता, तर रिजेक्ट चाहिँ भएन है फेरि हाम्रो। हामी अप्लाई गर्दा गर्दै अनि लास्टमा लाइक धेरै टाइट गर्नु थाल्यो नि त, अनि प्लान चेन्ज, अनि क्यानाडा सिधै।
हजुर, त्यही।
तिनजना। तर मेरो केसमा चाहिँ अब कस्तो भन्दाखेरि मेरो मम्मी बाबाले चाहिँ अलाउ गर्नुहुन्न थियो क्या बाहिर जानको लागि, किनभने अब कस्तो भन्नु हाम्रो त्यो सुदूरपश्चिमवालामा त्यस्तै हुन्छ नि त, छोरी मान्छेले यस्तो गर्नुहुन्न वाला टाइप थियो।
हजुर, बाहिर जानु, हजुर। हजुर हजुर।
अनि मम्मी बाबाले पनि त्यसरी अलाउ त गर्नु भएको थिएन। तर अब केनुका चाहिँ मेरो स्कुलदेखिको साथी भएर चाहिँ अनि केनुका जाने भएर मात्र मलाई मम्मीले जान दिनुभयो क्या, नत्र चाहिँ म आउँदिनँ थियो होला यो नभएको थियो भने चाहिँ।
हजुर। ठिक छ।
हामी ब्याचलर पढिरहेको थियौँ क्या हामी मे इन्टेक आएको।
सडबरी कहिले आउनुभयो? 2021, 2020?
2023।
2023मा।
मभन्दा 4 महिना अगाडि आउनु भएको रहेछ। भनेपछि म 2023 सेप्टेम्बरमा आयो, 2023। आउने बेलामा कस्तो थियो यहाँ सडबरी चाहिँ?
आउने बेला हामीलाई जाडो छ भन्ने चाहिँ थाहा थियो होइन, तर त्यस्तो थाहा थिएन।
हजुर।
हामी अब यहाँ नेपाली दाईसँग कन्ट्याक्ट गरेर रुमसुम ठिक पारेर आएको थियौँ होइन। अनि दिनेश दाईले पनि हेल्प गर्नुभएको थियो हामीलाई आउने बेलामा। अनि त्यसपछि एकदम एकदम धेरै धन्यवाद भन्छु म चाहिँ।
साउट आउट टु हाम्रो दिनेश दादाई।
अनि झट्ट एकचोटि बाहिर निस्केको क्या एयरपोर्टबाट, हामी त यस्तो लग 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 कामेर भित्र छिरेको क्या हामी, यस्तो चिसो रहेछ कि बा। हामी त अब नेपालमा हामी काठमाडौँमा हुर्केको जाडै नहुने नि त, तर मेमा अब सोच न मेमा त गर्मी नै हुन्छ भन्ने आश थियो नि त हामीलाई।
मेमा त्यही। हजुर हजुर।
यस्तो हावा चल्यो त्यो एयरपोर्टमा, हामी त साइको नै भयो, भित्र गएर ज्याकेट लानु थालेको क्या हामी। चाहिँ अब जस्तै हामी नेपालबाट आउने बेला एक्सपेक्टेसन कस्तो हुन्छ भने विदेश, वाउ सब चिल्लै चिल्लो टल्किने यताउता टाइपको हुन्छ नि, मान्छेहरू पनि बवाल हुने जस्तो लाग्यो होइन।
विदेश।
सुरुमा आयो डाउन टाउनमा मान्छेहरू यस्तो गरेर आयो होइन, ओइ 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 ओइ, अनि जेनीलाई चाहिँ एकजनाले चेन्ज चेन्ज भनेर दा गरेर भाग्छ कि हो।
अब यही हो त। हामीलाई चाहिँ त्यो आएको एक्सपिरियन्स चाहिँ कस्तो डराउनेवाला थियो कि ला हामी त कहाँ आइपुग्यो अब।
अनि मैले कन्सल्टेन्सीको टिचरलाई ओइ यो कस्तो ठाउँमा पठाएको यार हामीलाई भनेर मैले हुन्छ नि टेक्स्ट गरेको।
कोर्स चाहिँ के थियो तपाईँहरूको चाहिँ?
हाम्रो पिएसडब्ल्यू कोर्स,
पिएसडब्ल्यू नै हो।
पिएसडब्लु। अनि अर्को सेकेन्ड कोर्स?
अर्को हाम्रो कोर्स बिजनेस,
कति वर्ष?
बिजनेस
एक वर्षै?
एक वर्ष, एक एक वर्ष
एक वर्ष एक वर्ष पढेको।
ए ओके, ठिक ठिक। भने first course PSW, second course business.
हामी डिप्लोमामा आएको
होइन होइन, फर्स्ट कोर्स चाहिँ बिजनेस।
कोर्स बिजनेस। अनि
1 year course हुन्थ्यो बिजनेसको पनि?
यस्तो हामी 2 इयर बिजनेस अकाउन्टिङमा आएको हो, अनि अर्ली ग्रेजुएट गरेर बिजनेस फन्डामेन्टल पढेको, अनि पिएसडब्ल्यू पढेको।
पिएसडब्लु गर्ने के हो त? अनि कतिलाई थाहा छैन नि त, किनकि किन सोधेको भन्दाखेरि चाहिँ केही नलेज नभएको नि कार्ड छ भनेर मात्रै पिएसडब्लुमा लाग्ने मान्छे धेरै छ नि त।
होइन पिएसडब्ल्यू लाइक होइन होइन
रियल नलेज भएर लागेको राम्रो हो नि त।
हो।
पिएसडब्ल्यू भनेको चाहिँ अब personal support worker full form. अनि फर्स्ट कुरा पिएसडब्ल्यू हुनलाई चाहिनुपर्ने भनेको चाहिँ दया,
भया
दया, हजुर।
एउटा दया माया नभइकन चाहिँ प्लिज कोही पनि नगइदिनु होला भन्न चाहन्छु म होइन।
धेरै धैर्यता पनि चाहिन्छ है फेरि त्यतातिर। अब कसैको कस्तो भन्नु अब मुड स्विङ्सहरू सबै नै डिल गर्नुपर्छ नि त।
हजुर।
अनि त्यो गर्दाखेरि अब हामीसँग त अबुई अबुई त्यो हुन्छ नि, त्यस्तो छैन भन्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या।
ठिकै छ तपाईँहरूले।
ल।
मेरो चाहिँ युट्युब च्यानल छ क्यानुका बस्नेत हो। अनि नेपालमा पहिलो एउटा नाम अनि एउटा मात्र नाम, कसैको नाम छैन क्यानुका बस्नेत, त्यही भएर सर्च गर्न पनि इजी हुन्छ। अलिक स्पेलिङ गाह्रो होला मान्छेहरूलाई, तर ANUKA।
KYANUKA।
आएछ तपाईँलाई,
अनि
आउँछ आउँछ।
ल बाई भन्न आएछ फेरि।
हाम्रो चाहिँ त्यस्तो इन्ट्रेस्टिङ चाहिँ हुँदैन, डेली भ्लग्सहरू मात्र हो।
हजुर।
तर मलाई चाहिँ केही युनिक भयो भने मात्र मान्छेहरूले हेर्छ भन्ने त सबैलाई हुन्छ नि, हामीलाई पनि अर्काले सपिङ गरेर मलाई के बाल हो भन्ने त भइहाल्छ होइन, त्यो नि प्लिज गरेर हेरिदिनु होला, त्यति नै छ।
So, hello and namaste and welcome to the 25th episode of Echoes of Experiences with my sisters Kyanuka and Jenny. Welcome to the video and thank you so much for coming. अब चाहिँ नेपालीमा होला चट्टसँग।
Thank you so much. ल धन्यवाद धन्यवाद।
ल धन्यवाद, म नेपालीमा सुरु गरिहाल्छु क्या।
त्यही
यसो गरौँ, आज हामीले जति सक्दो लाइक प्योर हुन्छ नि, प्योर फेरि शुद्ध नेपाली
प्योर। ओके,
उच्चारण गरौँ।
उच्चारण
ल खतरा
ठिक छ ल। अङ्ग्रेजी शब्द प्रयोग नगरौँ
ल।
सकेसम्म।
सकेसम्म। त्यही। हजुरलाई त कहिले भेटेँ थाहा छैन, हजुरलाई त मैले पहिला सुरुमा भेटेको त्यो फ्ल्याग रेजिङ सेरेमोनीको दिन हो नि त तपाईँलाई भेटेको त मैले।
तर त्यो प्रोग्राममा म पनि थिएँ क्या।
तपाईँ पनि हुनुहुन्थ्यो, तर सुरुमा भेटेको भने तपाईँ छेउमै हुनुहुन्थ्यो।
अँ ए अँ अझै भेटे होइन भनेर।
यो छेउमै थियो त।
भेटे छैन इन the sense सुरुको पालि कन्भर्सेसन भएको चाहिँ कि।
अँ उसँग भएको थियो त।
अनि तपाईँहरू दुईजना मैले सधैँ सँगै देखेर हुन्छु। अनि प्रभा दिदी आएपछि चाहिँ तिनजना हुनुभएको छ होइन त।
हजुर,
त्यही अब हामीले हेर्दा तपाईँहरू सधैँ सँगै हुनुहुन्छ, यहाँ आएर साथी हुनुभयो कि नेपालदेखि साथी हुनुहुन्थ्यो?
हामी चाहिँ ग्रेड 9 देखिको साथी हो, स्कुलको साथी हो। अनि हामी
कक्षा 9।
कक्षा 9।
ओ सरी, ए मलाई माफ गरिदिनुहोस्।
तैँले के भन्छ सरी।
हामी चाहिँ कक्षा 9 देखि एउटै विद्यालयमा हामी पढ्दै आएको थियौँ।
हजुर
अनि हामी छिमेकी पनि हौँ नेपालमा। हाम्रो घर चाहिँ 3 मिनटको दुरीमा पर्दछ।
हजुर।
अब कस्तो गाह्रो सुनिएको।
त्यो नगरौँ, त्यो नगरौँ, फ्री भएर
त्यो फ्री भएर।
यतिकै त्यो त मजाको हो एकछिन।
फ्री भएर त्यही ठिक छ। ग्रेड 9, 10, 11, 12 कलेज पनि सँगै पढ्नुभयो, एउटै कोर्स?
कलेज हाम्रो सँगै त थिएन, तर हाम्रो फेरि कलेज जाने बाटो चाहिँ सँगै थियो क्या।
ओके।
अनि हामी जाने सँगै, अनि यो चाहिँ ढिला गर्थेँ, अनि म चाहिँ यसलाई कुरेर बस्थेँ, अनि हामी घर नै सँगै आउने हो क्या फेरि।
अनि जाने सँगै आउने सँगै हो क्या।
मतलब 9 क्लासदेखि सधैँ नै सँगै भएको भनौँ।
काठमाडौँ पढ्नुभयो?
काठमाडौँ नै हो। काठमाडौँ त भन्दैन, हामी ललितपुर भन्छौँ।
काठमाडौँ,
ए ओके।
ललितपुर।
गाउँ कता हो
गाउँ चाहिँ मेरो सोलुखुम्बु,
हजुरको?
मेरो अछाम, तर बस्ने चाहिँ हामी टिकापुर हो।
अच्छा, ओके, अछाम।
अछाम, सुदूरपश्चिम।
सुदूरपश्चिम।
सुदूरपश्चिम, नाइस। अनि बस्नु चाहिँ टिकापुर।
हजुर।
त्यो अछाम भन्दाखेरि चाहिँ कस्तो त्यो नाइस भाइब आउँछ आउँदाखेरि चाहिँ, कस्तो छ त्यता?
है। अब म त गएकै छैन,
ऊ त गएको छैन होला।
टिकापुरै जन्मिनु हजुर?
त्यही भएर अब म टिकापुरै जन्मेको।
ए ओके, ठिक ठिक।
बोली चाहिँ ठ्याक्कै नेपाली छ, तर क्या गर्ने हो भन्नेवाला बोली।
अनि मभन्दा बढी चाहिँ यसलाई आउँछ कि फेरि बोल्न, किनभने यसले मलाई जिस्काएर सधैँ त्यो क्या नि हो, मतलब मेरो मम्मी बाबाहरू चाहिँ सबै बोल्नुहुन्छ, अनि म नि बुझ्न त बुझ्छु, अनि मेरो हजुर आमाहरू पनि बोल्नुहुन्छ नि त, तर मलाई चाहिँ बोल्न आउँदैन क्या त्यो कसरी त्यो अर्कै बोल्छ नि, मलाई थाहा भएन अब।
हजुर हजुर हजुर। ए ओके।
यसको घर गएको होइन, लाइक म त ल नेपाली यो त शुद्ध नेपाली बोल्छ नि त होइन, सबजना क्या गर्ने हो, यहाँ आउने हो यसरी बोल्ने अरे क्या। अनि म त ल कस्तो लाइक क्युट सुनेको क्या, यसको मम्मीले थर्काएको सबैभन्दा मलाई बेस्ट लाग्ने हो क्या।
ओ त्यो हजुर हजुर।
तिमीलाई मैले क्या गर्ने हो, तँ यहाँ त आइज पहिला भनेर यसरी नै भन्नुहुन्छ क्या।
तर फेरि उसलाई लाग्छ, मलाई चाहिँ लाग्दैन त्यस्तो।
अनि यस्तो क्युट सुनिने क्या त हामी अब नर्मल्ली नेपाली एक्सेन्टमा
हो, हामीलाई चाहिँ त्यही हामी नर्मली त्यस्तो भाषा सुनेर आउँदैन नि त। नेपालको उतातिरको भाषा, कुनै कुनै ठाउँको भाषा चाहिँ अलिकति सुन्दाखेरि मिठो सुनिन्छ कि, मैथिली भाषा भयो, अछामी भाषा भयो, सुन्दाखेरि चाहिँ क्यार नै हो।
हो, अच्छा ल्याङ्ग्वेज।
सुन्दा लास्टै क्युट। अब जुम्लावाला भाषा यसरी त उनीहरूले त्यो एक्सेन्टमा नेपाली बोल्दा पनि क्युट सुनिन्छ क्या।
प्रकाश भन्ने फिल्म हेर्नुभयो?
प्रकाश।
अह हेरेन।
त्यो भाषा अलिअलि त्यस्तै छ होइन, हेर्नु त्यो फिल्म राम्रो छ कि। त्यो फिल्ममा चाहिँ के अरे हाम्रो हिरोको नाम को अरे?
प्रदीप खड्का।
प्रदीप खड्का, यस, राम्रो एक्टिङ गरे। अनि ठ्याक्क त्यही भर्खर हामीले जुन ल्याङ्ग्वेजको कुरा गऱ्यौँ नि, त्यही ल्याङ्ग्वेजको ल्याङ्ग्वेज युज गरेको क्या त्यहाँ।
अँ
अनि सुन्दाखेरि नै अलिकति अथेन्टिसिटी, त्यो के भन्छ त्यसलाई, नोस्टाल्जिया,
पुरानो नेपाली होला जस्तो देखिने क्या त्यो।
त्यो कहाँ हो कहाँ पुऱ्याइदिने जस्तो क्या, त्यो आफू छैनौँ तर त्यो फिल गराइदिन्छ कि त्यो कुरा चाहिँ।
अँ त्यही त।
ठिक हो। अनि अब सडबरी चाहिँ कसरी आइपुग्नु भयो? दुईजना सँगै आउनुभयो कि प्लानिङ कसरी भयो?
हामी
अब प्लस टू के के पढ्नुभयो प्लस टूमा?
प्लानिङ।
मैले म्यानेजमेन्ट पढेँ हो, कम्प्युटर साइन्स लिएर।
मैले नै म्यानेजमेन्टै, तर मेरो चाहिँ अकाउन्टिङ थियो।
कम्प्युटर साइन्स. ओके.
अकाउन्टिङ बिजनेस, मैले चाहिँ
होइन बिजनेस।
ए
बिजनेस पढेको, तर बिजनेस चाहिँ गरिनँ लास्टमा।
बिजनेस गर्ने बेला नै आउँदैछ होला नि।
हुन्छ होला।
त्यही।
बिस्तारै।
अनि त्यो ल ठ्याक्क अब प्लस टू सकेपछि सडबरी सँगै सँगै आउने कुरा चाहिँ कसरी भयो, त्यो बारे कुराकानी गरौँ।
हामी चाहिँ एक वर्ष झुल्यौँ अस्ट्रेलियाको तालमा, यताबाट उता उताबाट यता, तर रिजेक्ट चाहिँ भएन है फेरि हाम्रो।
हजुर हजुर हजुर
हामी अप्लाई गर्दा गर्दै अनि लास्टमा लाइक धेरै टाइट गर्नु थाल्यो नि त, अनि प्लान चेन्ज, अनि क्यानाडा सिधै।
हजुर हजुर
अनि त्यसपछि क्यानाडा पनि कहाँ काहीँ नचिनेको ठाउँ, एउटा राम्रो ठाउँ भन्नु भने कन्सल्टेन्सीलाई, जहाँ चाहिँ लाइक मलाई फेरि रिलेटिभ्सहरू भएको ठाउँमा आउनु थिएन क्या पहिलेदेखि नै, किनभने अब आफूलाई गर्न मन थियो, आफै कस्तो फिल हुँदो रहेछ आफै गर्नलाई भनेर क्या, अरूले हेल्प गर्नुभन्दा पनि म आफै गर्छु भन्ने सोचले हामी चाहिँ आएको हौँ।
हजुर
अनि त्यो भएर एउटा कलेजको नाम भन्नु, जुन मनेन भने जुन ठाउँ भन्नु चाहिँ हामीलाई केही छैन भन्यौँ क्या।
हजुर
हामी त्यो वेदर स्वेदर कस्तो हुन्छ नि नहेर्ने, सिधै सरप्राइज, किनभने अब डर लाग्छ नि त हेऱ्यो भने त।
हजुर
त्यही भएर हामी मेरो अर्को साथी तिनजना हामी सँगै अप्लाई गरेको क्या।
हजुर हजुर ओके।
तिनजना। तर मेरो केसमा चाहिँ अब कस्तो भन्दाखेरि मेरो मम्मी बाबाले चाहिँ अलाउ गर्नुहुन्न थियो क्या बाहिर जानको लागि, किनभने अब कस्तो भन्नु हाम्रो त्यो सुदूरपश्चिमवालामा त्यस्तै हुन्छ नि त, छोरी मान्छेले यस्तो गर्नुहुन्न वाला टाइप थियो।
हजुर, बाहिर जानु, हजुर हजुर हजुर
अनि मम्मी बाबाले पनि त्यसरी अलाउ त गर्नुभएको थिएन। तर अब केनुका चाहिँ मेरो स्कुलदेखिको साथी भएर चाहिँ हाम्रो प्लान नै बनेको थिएन अचानक।
हजुर
हाम्रो चाहिँ एउटा बोझी पोखरी छ क्या त्यतातिर, अनि त्यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि हामी सधैँ त्यता जान्छौँ इभिनिङमा हुँदाखेरि, अब सबै साथीहरू हामी त्यतै डुल्न गइरहेको हुन्छ। अनि यसले चाहिँ जिस्काएर भन्थ्यो कि हाम्रो अर्को साथी पनि छ, हामी तिनजना चाहिँ बेस्ट फ्रेन्ड हो क्या स्कुलदेखिको, प्रस्तु म अनि केनुका चाहिँ। अनि उसले पनि ट्राई गर्ने भनेर भनेको थियो, तर अनि त्यतिखेर चाहिँ मलाई जान दिनुभएको थिएन क्या, अनि हामीले गरेनौँ।
हजुर।
अनि पछाडि पछि फेरि एक्कासी नै यत्तिकै कुरा आयो, अनि केनुका जाने भएर मात्र मलाई मम्मीले जान दिनुभयो क्या, नत्र चाहिँ म आउँदिनँ थियो होला यो नभएको थियो भने चाहिँ।
ठिक ठिक।
हामी ब्याचलर पढिरहेको थियौँ क्या, हामी सेकेन्ड इयरमा थियौँ अनि ड्रप गरेर आएको क्या हामी।
अँ हामी अनि फेरि कस्तो भन्दाखेरि हामीले चाहिँ ब्याचलर चाहिँ अब हुन्छ नि, अब के गर्ने त थाहा पनि थिएन, लकडाउन भइसकेपछि अल्झियो, अल्झिसकेपछि यतिकै भइरहेको थियो।
उम्,
अनि यसले र मैले ब्याचलर त जोइन गराएको थियो, हामीले कहाँ जोइन गराएको थियो, अर्कैमा थियो, तर त्यहाँ पढाएन क्या हामीलाई। अब फर्स्ट इयरको इक्जाम आउनु लागिसकेको थियो, अब केही पढेको पनि छैन।
उम्, हजुर।
अनि फेरि हामीले कलेजमा गएर, यसको पुरानो कलेजमा गएर अनि फेरि एडमिसन गरेर अनि त्यतातिर चाहिँ हामीले पढेर अनि इक्जाम पनि दिएको फेरि।
उम्,
अनि त्यहाँपछि चाहिँ
फेरि बिचमा पढ्दाखेरि के हुँदो रहेछ भने कोर्स कहाँ पुगिसक्यो हामी राखौँ, अकाउन्ट सुने हाम, अकाउन्ट यस्तो हुन्छ नि त, अकाउन्ट त अगाडि अगाडिसँग रिलेट हुन्छ, रिलेट हुँदै गएपछि अनि के प्रोसेस नि बुझाएन, गयो टल्लै व्हाइट बोर्डमा हेऱ्यो आयो क्या त्यो लास्ट।
अँ, उम्,
तर हामीले एक महिना पढेको थियो, क्लास गएको, तर इक्जाम नै दिएँ, पास नै भयो फेरि, सबैमा पास पनि भएको फेरि।
उम्, हजुर।
त्यही नै हामीलाई अब बाहिर जाने त्यो मोटिभ
अँ
अँ,
भइसकेपछि त्यस्तै हुँदो रहेछ।
प्लस टू पास आउट कहिलेको?
2020
एउटै त रहेछ नि।
एउटै पास।
ठिकै हो, ठिकै हो, केही होइन। अनि सडबरी कहिले आउनुभयो?
हामी मे इन्टेक आएको 2023।
2021, 2020?
2023मा।
मभन्दा 4 महिना अगाडि आउनु भएको रहेछ भनेपछि म 2023 सेप्टेम्बरमा हो।
ए
ठिक ठिक।
सेप्टेम्बरमै।
ठिक ठिक। तिमीले पनि ड्रप गरेको?
ड्रप गरेँ भन्दा नि मैले त कोर्सै चेन्ज गरेँ अब पुरै। बिरामी परेँ बिचमा, अनि राम्रोसँग पढ्दा पनि पढिएन।
ए
हावा लाग्यो भन्छु म चाहिँ अहिले हेर्दाखेरि चाहिँ, रिफ्लेक्ट गर्दाखेरि चाहिँ, तर ठिकै भयो। हावा पनि कसरी लाग्यो भन्दाखेरि चाहिँ त्यो कोर्स पढ्दाखेरि चाहिँ यिनीहरूको लागि पढ्दै लागिरहेको थियो कि, यिनीहरूको लागि इन the sense Canadian पिपलको लागि भयो।
ए
अनि कोर्स चेन्ज, यो कोर्स पढ्दाखेरि चाहिँ आफूलाई इम्प्रुभ भइरहेको, आफ्नो लागि पढाइ फिल भइरहेको कि। अनि बच्चा बेलादेखि सिकेको कुरा चाहिँ आफ्नो लागि छ भने चाहिँ दिने हो, नत्र चाहिँ नदिने भन्ने माइन्डसेट छ।
त्यो चाहिँ हो।
कहिलेकाहीँ चाहिँ राम्रो हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ नराम्रो हुँदो रहेछ।
त्यही त अनि नाइस।
त्यही मेमा आउनुभयो 2023। आउने बेलामा कस्तो थियो यहाँ सडबरी चाहिँ?
आउने बेला हामीलाई जाडो छ भन्ने चाहिँ थाहा थियो होइन, तर त्यस्तो थाहा थिएन।
हजुर।
हामी अब यहाँ नेपाली दाईसँग कन्ट्याक्ट गरेर रुमसुम ठिक पारेर आएको थियौँ होइन। अनि दिनेश दाईले पनि हेल्प गर्नुभएको थियो हामीलाई आउने बेलामा। अनि त्यसपछि एकदम एकदम धेरै धन्यवाद भन्छु म चाहिँ यहाँ जो मान्छेले मलाई फर्स्ट टाइम हेल्प गर्नुभयो नि, उहाँहरूलाई त म भगवान् मान्छु।
साउट आउट टु हाम्रो दिनेश दादाई। हजुर हजुर।
मैले लाइफ टाइमभरि पनि बिर्सिँदिनँ कि त्यो हेल्प भनेको चाहिँ केहीले पनि त्यो उ गर्न सक्दैन भन्छ नि, कभर गर्न सक्दैन भन्छौँ नि।
सकिँदैन। त्यही।
त्यही भएर म जहिले पनि दिनेश दाईलाई चाहिँ धेरै एप्रिसिएट गर्छु। अरूलाई नि हेल्प गर्नुभएको छ धेरैजनालाई, अनि मलाई स्पेसली मलाई हेल्प गर्नु पनि भएको छ, त्यही भएर धेरै हेल्प गर्छु।
धेरै
अनि उहाँहरूले चाहिँ अनिस परसाई भन्ने भाइ छ नि, उहाँहरूलाई पठाइदिनु भएको थियो कि, ऊ पनि आएको थियो कि टोरन्टो लिनलाई हामीलाई।
हजुर।
हामीलाई
अनि झट्ट एकचोटि बाहिर निस्केको क्या एयरपोर्टबाट, हामी त ऊ यस्तो लग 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 कामेर भित्र छिरेको क्या हामी। यस्तो चिसो रहेछ कि बा, हामी त अब नेपालमा हामी काठमाडौँमा हुर्केको जाडै नहुने नि त, तर मेमा अब सोच न, मेमा त गर्मी नै हुन्छ भन्ने आश थियो नि त हामीलाई।
मेमा त्यही। हजुर हजुर।
यस्तो हावा चल्यो त्यो एयरपोर्टमा, हामी त साइको नै भयो, भित्र गएर ज्याकेट लाउनु थालेको क्या हामी। बा
वेदरले चाहिँ मलाई पनि ऊ चाहिँ साइको चाहिँ साइको हानेको थियो। म त अझ टोरोन्टोसम्म मात्रै थियो मेरो फ्लाइट।
हामी नि बसमा हो त्यसपछि।
बसमा आउनु भयो, म त ट्याक्सीमा आएँ। आउनु चाहिँ सडबरी चाहिँ हुन चाहिँ फेरि नेपाल जस्तै छ है अलिअलि चाहिँ। उताको सिटी हेरेर त्यस्तो हेर्न चाहिँ पाइएन, एक झलकै हेर्न पाइयो। तर त्यो सुरुमै त्यो आँखामा त्यो परेको भएर यहाँ आउँदाखेरि चाहिँ अलिकति नेपाली भाइब पनि फिल भएको थियो क्या सुरुमा चाहिँ मलाई। बिस्तारै चाहिँ वेदरले हान्दै गयो। चिसोले च्याप्यो मलाई त, च्याप्न चाहिँ।
त्यही त, चिसोले त धेरै नै।
चिसोले कतिको गाह्रो बनायो?
मलाई फेरि म धेरै लुगा लाउनु सक्दिनँ क्या, धेरै लगायो भने मलाई सफोकेसन भएर म त यस्तो यस्तो नि गर्नु सक्दिनँ क्या, लास्टै गले जस्तो फिल हुन्छ क्या। अघि म बिहानभरि ज्याकेट लाएर हिँडिरहेको थिएँ कि, त्यही भएर आज मलाई गले जस्तो फिल भइरहेको क्या, यत्रो भोक्क ज्याकेट लाएर लास्ट जाडो हुन्छ मलाई। यसले त झन् नेपालमा पनि कलेज जाँदाखेरि पनि 3-4 वटा लुगा लाउँथ्यो क्या भित्र,
मलाई चाहिँ लास्टै जाडो लाग्छ। मैले सोचे पनि थिइनँ कि म चाहिँ क्यानाडा आउँछु होला जस्तो क्या, किनभने अब स्नो वेदर छ नि त यताको, अनि लास्टै जाडो।
हजुर हजुर।
अनि तर म चाहिँ नेपालमा हुँदाखेरि लाइक काठमाडौँमै जन्मे पनि त्यहीँ भए पनि मलाई चाहिँ त्यहाँ पनि लास्टै जाडो लाग्ने क्या।
हजुर।
म स्कुल जाँदाखेरि पनि धेरै कपडा लाएर जान्थेँ, अहिले यतातिर पनि अब धेरै कपडा लाउने बानी छ।
यति धेरै लाउने क्या, त्यो हेर्दा नि पातली थाहा नै नपाउने क्या कतिवटा लुगा लाग्यो भने क्या लास्ट।
अँ, म चाहिँ लाउन सक्छु फेरि धेरै कपडा लाएर हिँड्छु।
यहाँनिर मैले सक्ड भएको चाहिँ अब जस्तै हामी नेपालबाट आउने बेला एक्सपेक्टेसन कस्तो हुन्छ भने विदेश वाउ सब चिल्लै चिल्लो टल्किने यताउता टाइपको हुन्छ नि, मान्छेहरू पनि बवाल हुने जस्तो लाग्यो होइन।
विदेश।
सुरुमा आयो डाउन टाउनमा मान्छेहरू यस्तो गरेर आयो होइन, ओइ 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 ओइ, अनि जेनीलाई चाहिँ एकजनाले चेन्ज चेन्ज भनेर दा गरेर भाग्छ कि हो।
अब यही हो त। हामीलाई चाहिँ त्यो आएको एक्सपिरियन्स चाहिँ कस्तो डराउनेवाला थियो कि ला हामी त कहाँ आइपुग्यो अब।
अनि मैले कन्सल्टेन्सीको टिचरलाई ओ यो कस्तो ठाउँमा पठाएको यार हामीलाई भनेर मैले हुन्छ नि टेक्स्ट गरेको कि यो त अति भयो, हामीलाई त हिँड्न पनि सेफ भएन यहाँ त, कहाँ जाने भयो, टेक्स्ट गरेको क्या त मैले।
अनि फेरि त्यतिखेरै होला है यतातिर कतातिर त्यो गन सुट भएको कि के भएको थियो
त्यति बेला
त्यति बेलै त्यो
भनेर भएको।
थियो। हजुर हजुर
इन्सिडेन्टहरू भइरहेको भएको चाहिँ अब जस्तै हामी नेपालबाट आउने बेला एक्सपेक्टेसन कस्तो हुन्छ भने विदेश वाउ सब चिल्लै चिल्लो टल्किने यताउता टाइपको हुन्छ नि, मान्छेहरू पनि बवाल हुने जस्तो लाग्यो होइन।
विदेश।
सुरुमा आयो डाउन टाउनमा मान्छेहरू यस्तो गरेर होइन, ओइ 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 ओइ, अनि जेनीलाई चाहिँ एकजनाले चेन्ज चेन्ज भनेर दा गरेर भाग्छ कि हो।
अब यही हो त्यसले त। हामीलाई चाहिँ त्यो आएको एक्सपिरियन्स चाहिँ कस्तो डराउनेवाला थियो कि ला हामी त कहाँ आइपुग्यो अब।
अनि मैले कन्सल्टेन्सीको टिचरलाई ओइ यो कस्तो ठाउँमा पठाएको यार हामीलाई भनेर मैले हुन्छ नि टेक्स्ट गरेको कि यो।
अनि सुरुमा आउने बित्तिकै त
अब बिचरा उनीहरूले पनि आफूले गरेको होइन त, सबै त्यो उनीहरूलाई त्यो उसले नि।
त्यसमा चाहिँ अलिकति अब मैले गभर्मेन्टको गल्ती छ कि त्यस्तोमा चाहिँ त्यही के सुरुमा आउँदाखेरि त नेपालमा हामीले त्यस्तो केही देखायो होइन नि त, खास गरी हामीले देखायो हो, बेगर पनि देखायो हो, त्यो देखायो त यहाँ जस्तो देखायो होइन नि त, त्यो पुरै केही पनि छैन नि त।
त्यही त, हाम्रो त इलिगलै छ नि त यहाँनिर।
हाम्रो नेपालको भन्ने होमलेसलाई भन्ने हो भने हाम्रो नेपालसँग केही पनि छैन, यहाँकोले त सरकारले पैसा तिरेको छ, त्यति हुँदा पनि त्यो पैसा तिनीहरूले खर्च गर्ने त्यही कुरामा हो कि त्यो कुरा चाहिँ अलिकति चित्त बुझ्दैन
त्यही त, त्यही त, त्यो चाहिँ मलाई पनि चित्त बुझ्दैन साँच्ची हो।
मलाई चाहिँ। सुरुमा चाहिँ हजुरहरूलाई जस्तो त्यो डर चाहिँ थियो। डर चाहिँ अब कुन कुरामा थियो भन्दाखेरि अरू मसँग बस्ने केटाहरू पनि डराउँथ्यो कि। मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ आफू आँखा जुदायो भने, बोल्न गयो भने हो, केही इन्टरेक्सनै नगर्ने, केही पनि त्यो मान्छेतिर केही पनि नगरेपछि त वास्तै भएन नि त भन्ने हुन्थ्यो। अनि टाढै बसियो जे होस्। आजकल चाहिँ अलिकति खै यता बस्ने भएर नि होला, त्यस्तो चाहिँ देखाएन।
त्यो यता बस्ने भने चाहिँ देखिँदैन, हामी त अब डाउन टाउन नजिकै बस्छौँ नि त। अहिले चाहिँ मलाई डर लाग्दैन फेरि। पहिला सुरुमा त हामीलाई अब त्यो झट्ट ल हामीले एक्सपेक्ट नै नगरेको हुन्छ नि देख्दाखेरि चाहिँ अलिकति, अनि जता पनि स्मेल आउने क्या त्यो म्यारावानाको, अनि म त ल गनाउने क्या लास्टै हामीलाई चाहिँ अब गन्ध लागेर।
बानी बानी पऱ्यो नि त। हजुर।
अनि सुरुमा चाहिँ अलिकति रिग्रेट भएको थियो किन सडबरी आइएछ भनेर, अनि बिस्तारै बस्दै गएपछि यही ठाउँको माया लाग्न थाल्यो अब चाहिँ मजाले।
ठिक हो। 2 वर्ष 3 वर्ष भयो ठ्याक्क कि भएन?
2.5 वर्ष भयो आएको त।
2.5 वर्ष भयो है। कस्तो भइरहेको त आउँदाखेरि र भर्खर त आउँदाखेरि कुरा भयो नि त।
अहिले
त्यति बेला त हामी सानै सानै थियौँ एक तरिकाले, यहाँ भर्खर जन्मे हो हामी त्यति बेला, हो कि होइन?
अब
अनि अहिले त 2-3 वर्षको भइयो, के रहेछ त?
के रहेछ त?
के रहेछ त भन्न त
त भन्न।
होइन, तर सुरुमा आउँदा चाहिँ ला कस्तो त्यो होमलेस हुने लाइक यस्ता हुने, तर अहिले चाहिँ झन् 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 हामी सबैजना फ्रेन्ड्सहरू चाहिँ सँगै ग्रो भएको जस्तो फिल भइरहेछ क्या, सँगै सँगै ग्रो। अनि अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या यहीँ
मलाई चाहिँ के अरे लास्टै रमाइलो लाग्छ, किनभने अब हामी सबैजना साथीहरू छौँ नि त, अनि त्यो घरवाला इन्भाइरोमेन्ट छ क्या हाम्रो घरमा चाहिँ।
हजुर
त्यसरी त्यो टाढा मतलब फ्यामिली त मिस हुन्छ होइन, तैपनि त्यो कस्तो भन्नु होमसिकहरू धेरै भएको टाइममा पनि लाइक मेरो साथीहरूले चाहिँ लास्टै हेल्प गर्छ क्या त्यो।
हजुर।
अनि त्यही भएर त्यो फ्यामिलीको त्यो अब म बिरामी हुँदाखेरि होस् या के गर्दाखेरि पनि लास्टै नै हेल्प गरे, अनि त्यही भएर रमाइलो लाग्छ त्यो सबैजना ग्रो भएको जस्तै लाग्छ मलाई नि।
ओके। अब एउटा प्याटर्नै बनिसक्यो कि हाम्रो सोको चाहिँ, कामको कुरा गरौँ कि अब काम, पहिलो काम अथवा स्ट्रगल, कामको स्ट्रगल सबैले गरे, सिभी
कामको।
कस्तो चाहिँ काम?
बाँडियो। सिभी बाँड्ने कुरा पनि अलिकति सक लाग्यो होला है।
अब
नेपालमा कसैले त्यसरी सिभी बाँडेको थाहा छैन नि, काम लगाइदिनु अथवा काम खोज्न गइन्थ्यो अथवा कहीँ न कहीँ के को थ्रुबाट गएर थाहा पाइन्थ्यो।
अँ थाहा छैन। अँ
यसरी इन्डिभिजुअल्ली हरेक पसलमा काम खोज्दै त कहीँ पनि गइएन होला नेपालमा चाहिँ।
गएन गएन, नेपालमा त गइएन। मलाई चाहिँ यहाँको चाहिँ के राम्रो लाग्छ भने कसैलाई जज छैन, जुन काम गर्दा पनि राम्रो हो होइन।
हजुर हजुर। हो।
मैले लाइक नेपालमै मैले काम त गरिनँ नेपालमा, तर हाम्रो एउटा रेस्टुरेन्ट थियो, मैले होस्ट गर्थेँ होइन। त्यो मान्छेहरूले लाइक नेपालीहरूले चाहिँ धेरै इम्प्रुभ गर्ने कुरा छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने मान्छेहरूलाई जज गर्ने हेप्ने टाइपको नेपालमा अब मैले देखाएको छु नि त, सेफलाई कसरी ट्रिट गरिन्छ अनि हेल्परलाई कसरी ट्रिट गरिन्छ अनि भाँडा मस्काउनेलाई कसरी ट्रिट गरिन्छ।
हजुर।
त्यो चाहिँ अति साउ भएपछि धेरै साउ बन्न खोज्ने नेपालको बानी चाहिँ यो लाइक हुन्छ नि, बुझ्दै गएपछि प्लिज हटाइदिनु एकदमै हुन्छ नि मान्छेलाई मेन्टली लाइक हुन्छ नि त्यति केयर पनि नगर्ने नेपालमा त मेन्टल हेल्थको होइन, हेपिदिने क्या सिधै भाँडा मस्काउनेलाई सिधै हेपिदिने ला ला टाइपको के साउ बन्ने क्या धेरै।
हो। हो।
मलाई चाहिँ त्यस्तो मन पर्दैन, तर मलाई यहाँ आएपछि चाहिँ भाँडा मस्काउनेले पनि जसले पनि साउले पनि सबैलाई एउटै रेस्पेक्ट क्या। अब म चाहिँ फेरि भर्खर आएको नेपालबाट होइन, यसो हजुर हजुर भन्ने बानी मेरो होइन, अनि सर सर भन्ने बानी क्या। अब जस्तै साउलाई पनि म सर सर भन्थेँ क्या, यहाँको हाम्रो बसलाई पनि सर नभन मलाई नाम भन भन्दा नाम भन्न यस्तो अप्ठ्यारो मलाई यो फर्स्ट 1 मन्थ त नाम भन्नै म त कुनै बेला बिर्सेर नमस्ते भनिदिन्थेँ क्या तिनीहरूलाई।
नभन भन्थ्यो। अप्ठ्यारो भयो नि।
अब त्यो हुन्छ नि बानी अब त्यसरी एडप्ट हुँदै गयो आएको मान्छे, अनि एक्कासी हे जन भन्न त गाह्रै हुने रहेछ होइन।
गाह्रो भयो।
त्यसमा चाहिँ अलि त्यो चाहिँ अलिक गाह्रो भएको थियो। अनि प्लस यहाँनिर सबलाई इक्वालिटी चाहिँ मलाई एकदमै राम्रो लाग्यो, बस होस् या जो होस् सबलाई एउटै व्यवहार गर्नु चाहिँ एकदमै राम्रो लागेको क्या। मैले किनभने देखेको छु नि त नेपालमा पोहोर हुनु र नेपालमा गरिब भएर जन्मिनु जस्तो हुन्छ नि, त्यो नराम्रो त केही होइन क्या, कि लाइफै छैन क्या नेपालमा गरिब भएर जन्मिनु क्या। कसैलाई मतलब मलाई त्यो एकदमै यहाँ चाहिँ आनन्द लाग्छ क्या मलाई त्यो कुरा चाहिँ एकदमै कसैलाई त्यो।
यहाँको गरिबी नबुझेर नै हुन सक्यो नि, यहाँको गरिबी नबुझेर नै हुन सक्यो नि त।
हजुर होइन, गरिबी भन्दा पनि यहाँनिर गरिब भन्ने कुरा छुट्टै छ, सबैजना कोही धनी होइन, तर रेस्पेक्ट भन्ने कुरा छुट्टै छ।
Yes okay.
Main कुरा भने गरिब भएर पनि ह्याप्पी हुनु राम्रो कुरा हो क्या। त्यो बङ्गलामा गएर बसेर रुनु, मेन्टल स्ट्रेस पिल्स खानुभन्दा बरु गरिब भएर मजाले हाँस्नु, एउटै बेसमेन्टमा बसेर हाँस्नु राम्रो लाग्छ मलाई चाहिँ।
आनन्द ठिक हो, ठिक हो।
नेपालमा जब पनि बरु यहाँ त मान्छेले एटलिस्ट जब गरेर जब दिन्छ, तिमीले प्रयास गर्यो भने जब पाउने अपर्च्युनिटी छ। अब मैले फेरि नेपालको बारेमा जे पाइदियो भन्न नि खोजेँ होइन है, कुन दिन नेपाल पुग्नुपर्छ थाहा छैन होइन, त्यस्तो पनि भन्न खोजेँ होइन, तर यहाँनिर तिमीलाई सिक्न अपर्च्युनिटी छ, दिन्छन् जब गर्न।
हजुर हजुर।
नेपालमा के छ पावर, तिमी जति मिहिनेत गर न पावर भएन भने केही छैन भन्ने त्यही त्यो एकदमै नराम्रो लाग्छ क्या सिस्टम हेरेर चाहिँ मलाई। त्यही हो, धेरै दुःख गरियो यहाँ आउँदाखेरि, धेरै पेपर बाँडियो होइन, यहाँ चाहिँ धेरै पेपर बाँडे हो क्या मैले
हेरेर त्यहाँ
हो हो।
जाने।
अब बाँड्ने बजार दिँदैन नसम्म अनि कहाँ त अनि
अनि एक्सपिरियन्स छ भन्दा छ, अनि अब सुरुमा काम त लाग्यो, लाइक रेस्टुरेन्टमा काम पाएँ मैले होइन।
कहाँ लाग्यो? एमआइसीमा?
ओ, तेरो कसरी भएको चाहिँ सुना न त्यो।
अब स्लाइस टमेटो कार्ड भन्छ,
होइन क्या, कसरी चाहिँ पाएको तैँले?
त्यो एमआइसीमा काम
पेपर होइन, त्यो त भाग्यको कुरा रहेछ, पेपर बाँडेको उसलाई नि मान्छे चाहियो
यत्तिकै बाँडेर पाएको हो क्या त्यतिखेर चाहिँ है?
त्यतिखेर, यतिकै बाँडेँ, उसले नि ऊ आयो, म कस्तो सोझो भनेर बोल्दै नि लास्टमा त म यस्तो रहेछु भन्ने थाहा, तँलाई त म सोझो भन्न थालेँ त्यो भन्छ क्या म्यानेजरले।
तपाईँलाई अब सोझोको पनि डेफिनेसन हुँदो रहेछ नि त।
उम्,
सोझो अब लाइक आफ्नो लागि बाटो मान्छे पनि सोझो हुन्छ नि त। तपाईँ आफ्नो लागि बाटो हो कि, किनकि यो ठाउँमा आफूले आफूलाई कसरी अगाडि बढाउनु सकिन्छ भनेर तपाईँले बुझ्नु भएको कि।
उम्, उम्,
तपाईँ हेर्दाखेरि चाहिँ हो चञ्चली हुनुहुन्छ, चुप्पु चुप्पु छ, तर भित्रबाट चाहिँ एउटा पाकोपन चाहिँ छ कि, त्यो हुनुपर्छ सबैमा।
उम्, हो।
धेरै बोल्नुभयो, तपाईँको पालो।
तेरो पालो, तेरो सुना न तेरो।
मेरो के अरे यताको इन्भाइरोमेन्ट चाहिँ तर लास्टै फ्रेन्डली छ नि त। अब हामीहरू बाटोमा हिँड्दाखेरि पनि सबैले अब क्यानेडियनैहरूले पनि लाइक हाई हेलो भनेर बोल्ने नि, त्यो चाहिँ मलाई राम्रो लाग्छ क्या।
हजुर हजुर।
मतलब अब कुनै बेलामा के भएर हिँडिरहेको हुन्छ तर यत्तिकै स्माइल गरेर सबैजनासँग बोल्नेवाला इन्भाइरोमेन्ट, त्यो चाहिँ कस्तो राम्रो इन्भाइरोमेन्ट छ क्या यतातिर। मैले चाहिँ लाइक कस्तो भन्नु, लास्टै धेरै पेपर बाँडेको तर काम नपाएको क्या। तर लक्किली फेरि कुन ठाउँमा गएर पाएको, अनि त्यो चाहिँ स्क्यामै जस्तो लागेको थियो। फेरि एउटा रेस्टुरेन्टमा गएर बाँडिरहेको थिएँ, अनि फेरि म्यानेजरै भन्नुहुन्छ है, अनि त्यहाँबाट के अरे आउनु न त सडबेरी सेन्टर भनेर भन्नुभयो।
हजुर
अब ला अब यहाँको अनि यहाँ मेरो त स्क्यामै भइरहेछ। अनि फेरि आज पेपर दिएको भोलिदेखि काम कहिलेदेखि काम गर्ने स्टार्ट गर्नेवाला टाइप भन्नुभयो है। अनि पछितिर चाहिँ फेरि उतातिर जाँदाखेरि चाहिँ अनि भयो क्या। अनि फेरि म त्यही दिनै ढिला पुगेँ क्या।
हजुर।
अब मलाई कस्तो आत्तिएर गइरहेछ, अब हुन्छ कि हुँदैन नि थाहा छैन। अनि फेरि म टेक्स्ट मेसेजमा नि गर्दैछु, अब के कपडा लाएर आउने लाइक हुन्छ नि त, अब त्यो पनि भनिरहेको छु। अनि त्यहीँ नै टी सर्ट दिन्छु पनि लाइक त्यहीवाला दिन्छु। अनि मलाई बिलिभ चाहिँ लाग्यो, मलाई बिलिभै लागेको थिएन क्या, त्यो चाहिँ लागेको थिएन।
सबै दिन्छु भन्छ, भोलि नै आइज मान्छे हो कि होइन काम।
किनभने अब यत्रो मैले चाहिँ अलिकति ढिला काम पाएको थिएँ, केनुकाले पाइसकेपछि नि हामीले, मैले त अझ पछि पाएको थिएँ।
हजुर।
अनि कति बाँडिसकेँ पाएन। अनि अचानक आएर त ल अब एउटा ठाउँमा भने अर्को ठाउँमा स्क्याम लागेको थियो। तर पछि मैले पनि पाएकै थिएँ काम।
केमा पाउनुभयो?
न्यु सर्भिस सेन्टरभित्र त्यहाँ फुड कोर्ट थियो नि, हो त्यतातिर थियो मेरो चाहिँ, रेस्टुरेन्टमै भनौँ त्यतातिर।
ए हजुर हजुर। तर आएर प्रायःले काम गर्ने त रेस्टुरेन्टै फिल्डमा हो रहेछ है।
उम्, अँ
रेस्टुरेन्ट हो। तर फनी थिङ चाहिँ के हो भने यहाँनिर अब स्लाइस टमेटो स्लाइस डाइस भन्छ नि त, अनि मलाई स्लाइस टमेटो काट भने म अब ल कापिसकेँ क्या, अब नेपालमा कहिले नकाटे क्याचा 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 गरेर उसै पनि हुने हुने हो काट भन्छ है।
उम्, उम्।
अनि आउँछ मलाई, म चाहिँ फेरि कन्फिडेन्ट भएर आउँछ भनिदिन्थेँ क्या सधैँ। अनि काट हाम्रो नेपालमा यसरी काट्दैन नि त, त्यही भएर आउँदैन, नत्र त
हजुर हजुर।
ए,
नेपाली फुड त एकैछिनमा बनाइदिन्छु म भन्छ। ल प्याज काट, प्याज चाहिँ काट्दिनँ आँसु आउँछ यस्तो हुन्छ नि, बहाना बनाइदिने। स्यालेडहरू हुने के हो के हो अब हुन्छ नि, अलिकति केही बिगाऱ्यो भने पनि यहाँ नेपालमा यस्तो हुँदैन क्या, नत्र त मेरो एक्सपिरियन्स छ भनिदिने, तिनीहरू स्योर थाहा मेरो एक्सपिरियन्स छैन भनेर।
अनि तैँले त्यो मोमो बनाउनेवाला पनि कुरा भएको थियो होइन तेरो रेस्टुरेन्टमा क्या, अब नेपाली फुड राख्नुपर्छ भनेर भनेको थियो त। अनि यसले चाहिँ नाइ भनिदियो कि के भनेको थियो?
अनि त्योभन्दा अगाडि एउटा कुरा सोध्छु कि तपाईँ सेफमै केमा हायर हुनुभयो त्यहाँ एमआइसीमा?
लाइन कुकमा त्यस्तै हेल्पर।
लाइन ए ओके, भनेपछि त डाइनिङ रेस्टुरेन्ट होइन त एमआइसी?
हजुर अँ
डाइनिङ रेस्टुरेन्ट होइन त? भनेपछि नाइस हो। मैले चाहिँ अब मैले इस्ट साइड म्यारेजमा काम गरेको थिएँ कि बारटेन्डर र सर्भरको, त्यति बेला देखाएको छु कि त्यहाँको सेफहरू।
उम्, उम्,
अनि तपाईँले अस्ति दाइले पनि कुरा गर्नुभएको थियो कि एक तरिकाले त्यो जज गरे सुनिएला त्यो जज मतलब भएन होइन, केटी मान्छेले त्यो गर्नु भनेको अलिकति उनी हो कि त्यो प्रेसर भएको बेलामा कस्तो प्रेसर हुन्छ मलाई थाहा क्या।
अँ लास्ट प्रेसर हुन्छ फेरि।
उम्, उम्,
अनि यस्तो कि हाम्रो चाहिँ त्यो बर्गर अब बिफ बर्गर हुने होइन, अनि अब जस्तै अगाडि बढ्नको लागि चाहिँ लाइक बर्गर बनाएर बल्ल सेफ हुनुपर्ने क्या।
हजुर हजुर।
अनि मलाई चाहिँ फेरि अब लाइक सेफै हुनु त छैन मलाई होइन, अब रियालिटीमा त मलाई फेरि बिफ छुन छैन क्या फेरि।
हजुर
अनि म फेरि बहाना बनाएर यता फ्राइड्सतिरै बस्दिन्थेँ क्या, मलाई त बिफ छुने नै छैन क्या, लास्ट गनाउँथ्यो क्या, अब भन्नु नहुने, तिनीहरूलाई पनि थाहा थियो होइन।
हजुर हजुर।
अनि कुनै बेला खाजा बनाइदियो भने पनि म त तेरो चाहिँ बनाउँदिनँ यार, आफै बना भन्थेँ क्या, म कचकचै गर्थेँ क्या। त्यो बिफ भन्ने बित्तिकै लास्ट हुने क्या, त्यो बर्गरै बनाउनु मन नलाग्ने क्या मलाई गनाएर। कुनै बेला सफा गर भन्दा पनि नगर्ने क्या, म त बरु अरू नै गरिदिन्छु भन्ने, लास्ट त्यो चाहिँ गाह्रो हुन्छ, अलिक प्रेसरै हुन्छ।
तँ चाहिँ स्यालेड बनाउँथिस् होइन?
अनि गाह्रो, अब त्यो कुरामा चाहिँ गाह्रो किन भइदियो भन्दाखेरि चाहिँ हामी त्यो रुटमा धेरै बाँधिएको पनि छौँ कि एक तरिकाले चाहिँ। कस्तो डार्विनको थ्योरी छ नि त, इन्भाइरोमेन्ट जस्तो हो त्यस्तै हुनुपर्छ भनेर, खानुपर्छ भन्नु खोजेको चाहिँ होइन है, तर
अँ अँ
उम्,
तपाईँले काम गरे हो नि त, त्यो त कामको रूपले चाहिँ लिनु सक्नु पऱ्यो कि।
हो, अब हो त्यो त म लिनु पर्थ्यो, तर कस्तो त्यो नआउने क्या, मनैबाट नआउने क्या।
कसरी जोड्छु भन्दाखेरि चाहिँ म नेपालमा काम गर्दाखेरि चाहिँ मेरो अङ्कल सेफ हुनुहुन्थ्यो, म सर्भिङको काम गर्थेँ कि।
उम्, अँ,
अनि एक दिन चाहिँ किचनमा क्याजुअल काम गर्दै थिएँ, होइन किचनमा होइन सर्भिङको काम गर्दै थिएँ कि। अनि कस्तो कस्तो भयो भन्दाखेरि तपाईँ मेरो म्यानेजर, म काम गर्दैछु होइन, म्यानेजर होइन गेस्ट,
उम्,
उम्,
तपाईँले यो खाना कस्तो छ भनेर सोध्नुभयो मलाई। त्यो खानाको न टेस्ट थाहा छ, न फ्लेभर थाहा छ, न एलिमेन्ट थाहा छ, न केही थाहा छ। How can I suggest to them? सकिन्छ त मलाई?
उम्,
अनि ठ्याक्क अङ्कलले सम्झाएको पाराले सम्झाउन सकिनँ, तर मलाई त्यो कुरा क्लिक भयो क्या। तैँले जुन काम गरिरहेस् तँलाई त्यो कामको बारेमा थाहा छैन भने अरूलाई काम कसरी गराउँछस्, अरूलाई कामको बारेमा कसरी बनाउँछस् भन्नुभयो कि।
त्यो चाहिँ हो।
त्यो भन्दै गर्दा बिफ खानुपर्छ भन्नु चाहिँ खोजेँ होइन केटीकेटी, हामीलाई अलिकति गाह्रै पर्छ पर्न चाहिँ, त्यो मनले मान्दैन, सर्र चाहिँ हुँदैन,
उम्, उम्,
मनले मान्दैन रहेछ कि।
मान्दैन।
उहुँ।
हाम्रो भाइले बिचरा पर्क त खाँदैन। अब यहाँ आएपछि त अलिकति डेभलप हुनुपर्ने हो कि होइन त्यस्तो त्यस्तो कुरामा।
होला, अलिक अलि भन्न मिल्दैन यहाँ, पोर्क खानुहुन्छ।
तपाईँ पोर्क पनि खानुहुन्छ?
थाहा भएन।
म खान्न थिएँ पहिला।
अहिले
उम्,
होइन कि त्यो मैले चाहिँ कसरी जोड्न खोजेको भन्दाखेरि हो, नेपालमै भए भए चाहिँ हामी ठिक थियौँ, यहाँ त अपग्रेड हुन आयो हो नि त।
उम्,
उम्,
अनि सर्टेन कुराहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीलाई कहीँ न कहीँबाट चाहिँ रोक्छ के।
खानेकुराले।
खानेकुराले मात्र जोड्न खोजे होइन, फेरि हाम्रो कल्चरले,
अँ,
उम्,
कुनै कुनै कल्चरले ठ्याक्क जोड्ने हो भने LGBTQ+ कल्चरलाई
कल्चरले अँ। उम्,
उम्,
हामीले हेर्नु र यहाँ आएर हाम्रो दृष्टिकोण फेरियो कि फेरि अनि तपाईँहरूको अलिकति भयो भने उता पनि रेस्पेक्ट थियो तिनीहरूलाई, यहाँ पनि रेस्पेक्ट छ, तर यहाँको पारामा जति रेस्पेक्ट छ नि नेपालमा छ
अफकोर्स फेरि अनि अँ। उम्,
उम्,
छैन नि। अब यो कुरामा जोड्न खोजेको चाहिँ
कहाँ त्यही त।
म धेरै बोलेँ है,
केही छैन, गफै गर्न त पोडकास्टमा बोला हो, बोल न यार।
होइन गेस्ट हो नि त धेरै बोल्ने। तपाईँ त किन आज के भयो तपाईँलाई चाहिँ?
होइन, म बोलिरहेको त कि मिलेन क्या बोलेको।
होइन ठिक छ, बोल्दा चाहिँ ठिक छ बोलेको त। अनि एमआइसीबाट अपग्रेड भएर केमा अर्को काम केमा गर्नुभयो?
सिधै म फिल्डको जब म त्यहीँ गरेँ, 1.5 वर्ष नै काम गरेँ।
उम्।
ओके हजुरले
अनि
मैले सिजलिङ वर्क गरिसकेपछि चाहिँ फेरि फिल्डकै काम खोज्ने भनेर चार्टवेलमा गरेको थिएँ। अनि चार्टवेलमा चाहिँ म के गरेको थिएँ, गेस्ट अटेन्डेन्ट थिएँ।
कोर्स चाहिँ के थियो तपाईँहरूको साँच्चै?
हाम्रो PSW course.
PSW नै हो।
PSW। अनि अर्को सेकेन्ड कोर्स
अर्को हाम्रो कोर्स बिजनेस।
कति वर्ष?
बिजनेस
एक वर्षै?
एक वर्ष, एक एक वर्ष।
एक वर्ष एक वर्ष पढेको।
ए ओके, ठिक ठिक। पनि first course PSW, second course business,
हामी डिप्लोमामा आएको।
होइन होइन, फर्स्ट कोर्स चाहिँ बिजनेस।
कोर्स बिजनेस अनि
1 year course हुन्थ्यो बिजनेसको पनि?
यस्तो हामी 2 इयर बिजनेस अकाउन्टिङमा आएको हो, अनि अर्ली ग्रेजुएट गरेर बिजनेस फन्डामेन्टल पढेको, अनि PSW पढेको। अलिक
ए
धेरै पढेको।
गाह्रै छ हाम्रो।
नाइस नाइस, कस्तो गाह्रो होइन, नाइस हो त त्यो त।
सिधै सिधै पढ्न पाइँदैन थियो।
अनि दुईवटा डिग्री भयो होइन त भनेपछि, दुईवटा डिग्री भयो।
अनि मलाई यो
दुईवटा डिग्री भयो हाम्रो।
अँ
ओके नाइस नाइस। भनेपछि दुवैजनाले फिल्ड जब कति भयो फिल्ड जबमा लागेको चाहिँ?
फिल्ड जब एक वर्ष भयो।
ए
एक वर्ष।
हामीले त अब खोज्ने त्यही हो नि त, पढेर भ्याएपछि field job field job field job field job, हामीले त फिल्ड जब फिल्ड जब भनेर आयौँ नि त, तपाईँहरूले पनि त्यही भन्नुहुन्थ्यो होला।
field जबै खोज्ने अँ। फिल्ड जब अँ, त्यो त भनिन्छ।
त्यो फिल्ड जब फिल्ड जब भन्नु र फिल्ड जब पाएपछिको फेस चाहिँ कस्तो हुँदो रहेछ?
खुसी लाग्छ, तर हुन्छ नि एक प्रकारले त्यो जे पढ्यो त्यही त्यही अब त्यही जबमा अब अहिले त झन् PR pathway बनाउनु पनि छ। मेन प्रब्लम भने त अहिले यो पिआरै छ नि त, त्यही भएर पनि जब पाउनु एकदमै इम्पोर्टेन्ट नै थियो क्या हामीले।
हजुर
अनि पाएपछि त धेरै खुसी भयौँ हामी।
पिएसडब्लुको त हाम्रो भन्नु
तर पाउन चाहिँ फेरि कस्तो गाह्रो थियो क्या, त्यो भनेको अनुसारले लाइक फिल्ड जब पाउँछ भनेर भन्थ्यो नि त।
हजुर हजुर
त्यो गर्दाखेरि नै हामीले लाइक यसले त झन् 2-3 महिनै कुर्नु परेको थियो होला सायद।
कुर्नु पऱ्यो।
हजुर
मैले पनि कुर्नु परेको हो, किनभने ठ्याक्कै मेरो म्यानेजर हुनुहुन्न थियो। जब हामीले प्लेसमेन्ट गऱ्यो नि त, अब हाम्रो सोचमा चाहिँ कस्तो हुन्छ, प्लेसमेन्टबाटै त्यही नै काम पाइन्छ भन्ने जुन छ नि त, तर त्यो चाहिँ भएको थिएन क्या।
काम पाइन्छ। हजुर हजुर
मलाई पनि त्यो एक्सपेक्टेसनले हिट भएको थियो, उसलाई पनि त्यस्तै भएको थियो।
हजुर
हामीले वेट नै गऱ्यौँ, तर पछि पाउँदाखेरि चाहिँ ठिकै भइरहेछ भनौँ न अहिले त। तर त्यो पाउन चाहिँ कस्तो इजी चाहिँ हुँदैन रहेछ क्या।
इजी त अभियसली हुँदैन, म
अँ, फिल्ड
अँ,
खोज्दैछु पाउनु।
जब पनि पाउन नि गाह्रो।
गाह्रो छ।
PSW गर्ने के हो त?
अब
अनि कतिलाई थाहा छैन नि त,
होइन, पिएसडब्लु लाइक
उम्,
किनकि किन सोधेको भन्दाखेरि चाहिँ केही नलेज नभएको नि कार्ड छ भनेर मात्रै पिएसडब्लुमा लाग्ने मान्छे धेरै छ नि त।
उम्,
होइन।
उम्,
रियल नलेज भएर लागेको राम्रो हो नि त।
होइन, पिएसडब्लु भनेको चाहिँ अब personal support worker full form.
हो। उम्,
अनि फर्स्ट कुरा पिएसडब्लु हुनलाई चाहिनुपर्ने भनेको चाहिँ दया,
दया हजुर।
दया।
एउटा दया माया नभइकन चाहिँ प्लिज कोही पनि नगइदिनु होला भन्न चाहन्छु म होइन। किनभने मैले कति धेरै देखिन्छ नि त होइन, दया चाहिँ गर, किनभने उनीहरू कसैको लभड वान्स हो होइन,
उम्,
हजुर
उम्,
जो भए पनि जसलाई हामी केयर गरिरहेछौँ, तिम्रो आफ्नो मम्मी सम्झेर हजुरआमा सम्झेर केयर गर भन्छु म चाहिँ होइन, जसले जसले पनि गर्दै हुनुहुन्छ, किनभने हाम्रो नभए पनि कसै न कसैको लभड वान्स हो उनीहरू, कसैको लागि धेरै धेरै नै भ्यालु, सबैको लागि मान्छेको एउटा लाइफ त धेरै भ्यालुएबल छ।
उम्, उम्,
त्यही भएर यो काम राम्रो पनि छ हुन्छ नि, एकैचोटि सिफ्ट पनि कति फास्ट जान्छ होइन, इन्टरेक्ट गर्यो, जो जो एकदमै एक्स्ट्रोभर्ट पर्सन छ त्यसको लागि चाहिँ पर्फेक्ट जब हो यो
उम्, उम्, उम्।
हजुर
मजाले।
तर धेरै धैर्यता पनि चाहिन्छ है फेरि त्यतातिर। अब कसैको कस्तो भन्नु, अब मुड स्विङ्सहरू सबै नै डिल गर्नुपर्छ नि त।
हजुर
अनि त्यो गर्दाखेरि अब हामीसँग त अबुई अबुई त्यो हुन्छ नि, त्यस्तो छैन भन्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या, आफूलाई अलरेडी मेन्टल प्रेसर नै भइरहेको हुन्छ।
हजुर हजुर।
त्यही भएर धैर्यता चाहिँ सिक्नुपर्छ।
पिएसडब्ल्यूले नि भनेपछि मेन्टल हेल्थ त्यही हो मेन कोर सर्भिस भनेको कि?
होइन, लाइक पर्सनल केयरहरू हो, अब उहाँ एसिस्टेन्ट गर्ने,
उम्,
ओके, ठिक ठिक।
ड्रेसिङ, अब अरूहरूमा ग्रुमिङ।
ए ओके, ठिक हो।
उम्,
अनि कस्तो हुँदो रहेछ त भन्नु, त्यस एन्सर दिनु भएन क्या हजुरहरूले मेरो क्वेसनको ठ्याक्क चाहिँ।
होइन, कस्तो कस्तो
ल।
फुल फर्म भन्नुभयो, दया हुनुपर्छ भन्नुभयो त्यो, तर ठ्याक्क पिएसडब्ल्यू भनेको चाहिँ के हो भन्नु भएन कि के के पढ्नु होइन, त्यो भन्नु मिल्दैन।
खालको दया हुनुपर्छ मेन भनेको। अनि अलिक पिएसडब्लु अलिकति भन्न मिल्दैन क्या,
I know that, मलाई थाहा थियो, मैले बुझिसकेँ, मलाई थाहा कि मैले धेरै मान्छे भेटिसकेँ नि त।
अँ मान्छेको केयर गर्नु हो क्या।
उम्,
अनि त्यो पढेको बेलामा चाहिँ कस्तो कस्तो कुरा पढ्नु पर्दो रहेछ?
पढेको बेलामा त्यही रिलेटेड्सहरू पढ्नुपर्छ, जस्तै त्यो ह्युमन बडी पार्ट्स यस्तोहरू, अब के गरिन्छ एउटा त्यो सबै सिचुएसन्सहरू सिकाउनु, लाइक पढ्नलाई चाहिँ त्यस्तै सिचुएसनहरू सिकाइदिने हो क्या उनीहरूले।
उम्,
त्यसरी केयर टेक्निक्सहरू हुन्छ नि, कसरी केयर गर्ने। अब जस्तै नर्मल पर्सनलाई केयर गर्न दियो र पिएसडब्लुलाई दियो भने अलिकति डिफ्रेन्ट हुन्छ क्या धेरै, किनभने टेक्निक थाहा हुन्छ, कसरी मान्छेलाई कोल्ट्याउने पल्टाउने हुन्छ नि, सबै त्यो सबै सिकाउँछ क्या यो कोर्समा चाहिँ।
हजुर हजुर।
अनि मलाई चाहिँ के रिग्रेट भएको थियो भन्दा, लाइक मैले अलि अगाडि यो सबै सिकेको भए चाहिँ मैले आफ्नो हजुरआमालाई राम्रोसँग केयर गर्थेँ होला भन्ने भएको क्या।
हजुर।
उम्,
धेरै नै इम्पोर्टेन्ट रहेछ यो चाहिँ, सबैजनाले नै सिक्नुपर्ने रहेछ भन्ने
उम्,
हो, त्यो बल्ल त्यो ठाउँमा आयो।
चाहिँ एकदमै भएको थियो।
उम्,
मलाई पनि अब लाइक एसएसडब्लु पढेपछि चाहिँ फिल भएको कुरा हो कि यो चाहिँ।
उम्,
कति कुराहरू त हामीले नेपालमै गरिरहेको रहेछौँ, यहाँ आएर नाम मात्र थाहा भयो त्यो कुराहरूको।
अँ
तपाईँले जुन दया माया भन्नुभयो नि, हामीसँग त अलिकति इम्प्याथी हुँदो रहेछ कि हुन चाहिँ।
अँ
त्यो हामी यो फिल्डमा त्यही भएर लागेको जस्तो लाग्छ कम्युनिटी हेल्थमा, नत्र हामी लाग्दैन थियौँ होला।
हो।
उम्,
अनि त्यो कारणले पनि अलिकति बढी नै आत्मीयता हुँदो रहेछ कि जसको लागि हामीले हेल्प गर्थ्यौँ, कसरी भन्ने होइन खोजेको कुरा
होइन, मान्छेहरू पैसाको पछाडि ल यसमा त पैसा हुन्छ अरे, पैसा भन्दा पनि आफ्नो
उम्,
हो।
इन्ट्रेस्ट अथवा एउटा माया हुनैपर्छ कि यो फिल्डमा आएपछि चाहिँ, पैसा भन्दा पनि भन्ने लाग्यो मलाई चाहिँ।
उम्,
ठिक। अनि अघि हजुरआमाको कुरा जोड्नुभयो, त्यो हो हुन चाहिँ।
हजुर, एकदमै हुन्छ नि, ला मैले त्यति बेला सिकेको भए अलि मजाले केयर गर्थेँ कि हजुरआमालाई जस्तो फिल भएको, किनभने हामीलाई त केही नै थाहा रहेनछ क्या, जति नै पढे पनि त्यो हुन्छ नि, त्यो भनेको चाहिँ रियल लाइफमा चाहिने कुरा रहेछ,
उम्,
हजुर हजुर
कसरी केयर गर्नुपर्ने कसरी हुन्छ सबै त्यो हुन्छ नि, धेरै राम्रो टेक्निक्स रहेछ यो।
उम्। प्लस हामीलाई त्यो अब ह्युमन बडी पार्ट्सहरू सबै नै पढाउँछ नि त, अब कुन डिजिज मतलब अब कस्तो भन्नु, अब अल्सर के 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 बारेमा त हामीलाई केही पनि थाहा छैन नि त, त्यो सबै नै थाहा हुन्छ क्या।
हजुर हजुर हजुर।
अब हामीलाई त त्यो यतातिर चाहिँ कस्तो हुँदो रहेछ भन्दा त्यो खुट्टाको त्यो नङमा हुन्छ नि, के भन्छ हौ, अब मलाई एक्ज्याक्टली भनेन, तर त्यो भएपछि चाहिँ त्यो उनले धेरै अफेक्ट गरिसकेपछि चाहिँ खुट्टै काट्नु पर्दो रहेछ क्या।
खुट्टै काट्नु पर्यो। हजुर हजुर।
अनि यतातिर चाहिँ धेरै मजाले त्यो मान्छेहरूले त्यही भएर फुड केयरहरू धेरै बढी गर्छन् क्या, स्पेसली चाहिँ त्यो नङमा क्या।
ए हजुर हजुर।
अनि अब कति कुराहरू चाहिँ अब हामीलाई नलेज नै हुँदैन नि त, अनि त्यो नथाहा पाएर अनि नदेख्दाखेरि अब अचानक देख्न, अब जसलाई आइडिया नै छैन नि त्यो अब त्यही फिल्डमा जाँदाखेरि चाहिँ गाह्रो पर्छ क्या, अब देखेकै हुँदैन। अझ हामीलाई अझ पनि गाह्रो हुन्छ किनभने अब त्यो उन्डहरू त्यस्तो त्यस्तो देख्दाखेरि त अझ के अरे म चाहिँ देख्न सक्दिनँ क्या ब्लडहरू, अनि मलाई लास्टै गाह्रो पर्छ अझ पनि त्यो त्यो अब फेरि कस्तो भनौँ, अब बुढाबुढीहरूको चाहिँ अलिकति स्क्र्याचै भए पनि लास्टै नै ब्लड फ्लो हुन्छ
त्यो चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर।
क्या, त्यस्तो देख्दाखेरि चाहिँ लास्टै गाह्रो पर्छ। कति कुराहरू थाहा पनि हुँदैन, त्यही भएर कति कुरा केयर नै गर्नुपर्छ स्किन सबै रिलेटेडहरूमा चाहिँ।
इमोसनल अट्याचमेन्ट नहौँ भन्छौँ तर भइहाल्छ क्या,
अँ, अबुई लास्टै नै हुन्छ त्यो त अबुई।
त्यो त भइदो रहेछ।
लास्ट गाह्रो हुन्छ यो काम गर्न चाहिँ धेरै नै हुन्छ नि, तिमीलाई त्यो घर गएर खाना नै खान मन लाग्दैन हुन्छ नि, अब लाइक अति नै गाह्रो हुन्छ क्या उनीहरू।
उम्, उम्, उम्,
अब यो हुन त अब गाह्रै हुन्छ, अब भन्न मिलेन अलि बढी।
त्यो कुरा बाहेक अरू गाह्रो के के हुन्छ इमोसनल्ली वाइज?
कन्फिडेन्सियल हुन्छ भन्छ।
अलिकति वर्कर्सहरूसँग डिल गर्न धेरै गाह्रो हुन्छ,
त्यो मैले सबै थाहा छ के के
अँ।
टफ हुनुपर्छ यहाँनिर काम गर्नलाई चाहिँ धेरै टफ हुनुपर्छ
टफ एजिन
तिम्रो वर्कर्सहरूसँग डिल गर्नलाई क्या, फाइटै खेल्न जस्तो।
त्यही त, त्यो डिल त डिल के डिल त नि।
अब यस्तो क्या, अब तिमीले जस्तो राम्ररी काम गरे पनि
अनि
हजुर।
उनीहरूले चाहिँ त्यो हुन्छ नि, अब कस्तो भन्दाखेरि बुली गर्न खोज्छ क्या, अब यो काम चाहिँ भद्दै भएन वाला टाइप त्यस्तो नि भनेर हुन्छ। अनि अब आफ्नो रेजिडेन्टलाई तिमीले राम्रोसँग केयर गरेर आऊ रे, त्यही पनि अर्कोले चाहिँ अब भएन यो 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 भनेर त्यो यतिकै कम्प्लेन गर्ने, अब राम्रै काम गर्दा गर्दै पनि त्यसको अगेन्स्टमा हुन्छ नि अर्कैवाला टाइप भनिदिन्छन् कि उनीहरूले चाहिँ।
हजुर।
धेरै गाह्रो हुन्छ डिल गर्न चाहिँ वर्कर्सहरूसँग।
वर्कर भयो।
अनि हजुरहरू एउटै ठाउँमा सर्टेन नम्बर अफ पिपुल छन् कि हजुरहरू ठाउँ ठाउँमा जाने हो?
होइन, हाम्रो अलिक ठुलो छ
पाइनर ब्यानर भन्नुभयो है, हजुरले पनि त्यही हो?
पाइनर, उसको इयरको
होइन, मेरो एक्सटेन्डेड केयर।
यहीँ हो त्यो त,
हजुर, ए यतातिर पो
यहीँ अँ
यता हो।
रहेछ, यता भन्नु आएछ।
ए अर्को मान्छे भेट्यो नि त हामीले सिन्डिकेट योगमा काम गर्ने।
होइन, के अरे सबै डिफ्रेन्ट ठाउँमा गइन्छ, डिफ्रेन्ट पिपल हेरिन्छ।
ठिक ठिक ठिक। त्यही अब के कुरा गर्ने त अब हामी? तपाईँ आज कस्तो किन किन बोल्नु भएन जस्तो फिल भइरहेको
हो र भने मलाई चाहिँ
तर मलाई चाहिँ अहिले चाहिँ बोले जस्तो लाग्छ है, तर त्यो अघि चाहिँ उसको
अहिले चाहिँ बोल्नु भएको छ। अझ पनि त्यो पहिला पहिलाको तपाईँको अरा हुन्थ्यो नि एउटा।
अरा चाहिँ के भन्नु, म अघि नै जाडोमा बाहिर निस्केर आएँ क्या बिहान एकछिन त्यो स्टेपल्सहरू गएर आएको थिएँ।
उसलाई चाहिँ लास्टै गाह्रो लाग्छ है फेरि बाहिर भनेपछि।
मलाई जाडो भन्ने बित्तिकै पागलै हुन्छु म लास्ट चाहिँ। अनि म ज्याकेट लाएर भोग्लो भोग्लो खेर हिँड्ने हिँड्न थिएँ क्या, मलाई जाडो
थाहा छैन फेरि सँगै नै दुईजना नै हिँड्नु छ, त्यही पनि उसलाई गाह्रो परिहाल्छ फेरि बाहिर निस्किनु पऱ्यो भने, के भयो नि थाहा छैन।
अनि युट्युब गर्ने भ्लग गर्नुहुन्छ अनि बाहिर निस्किनु अल्छी मान्नुहुन्छ त? हुन त मौसम पनि त्यस्तै छ।
मौसम त्यस्तै छ होइन।
त्यही अब हल्का युट्युबको कुराकानी गरौँ न।
युट्युबको कुराकानी गरौँ।
कस्तो चल्दैछ त युट्युब?
मेरो चाहिँ युट्युब च्यानल छ।
हामी डिस्क्रिप्सनमा राख्न जानिसक्यौँ, हामीले राख्छौँ ल अब चाहिँ सिकिसक्यौँ हामीले।
ए सिकिसक्यो।
ल।
मेरो चाहिँ युट्युब च्यानल छ क्यानुका बस्नेत हो। अनि नेपालमा पहिलो एउटा नाम, अनि एउटा मात्र नाम, कसैको नाम छैन क्यानुका बस्नेत, त्यही भएर सर्च गर्न पनि इजी हुन्छ। अलिक स्पेलिङ गाह्रो होला मान्छेहरूलाई, तर ANUKA।
KYANUKA
आएछ त बाहिर,
अनि
आउँछ
ल बाई भन्न आएछ फेरि।
मेरो युट्युब जर्नीको बारेमा मैले स्टार्ट गरिदिउँ कुरा।
भन्नु न।
हामी चाहिँ लकडाउनमा एकदमै हुन्छ नि बोर भएर हामी सबैजना नजिक बस्ने सबैजना साथीहरू, अनि सबैजना एकैचोटि म हुन्छ नि बनाम युट्युब च्यानल, स्क्रिप्ट लेखेर अझ जे पाइ त्यही लेखेर हुन्छ नि,
ए अँ। हाम्रो ऊ मैले काटेँ ल कुरा, हाम्रो प्रस्तुति भन्ने चाहिँ अर्को हाम्रो साथी छ क्या, उसले होला है सायद, कति इन्ट्रेस्ट देखाउँथ्यो क्या युट्युब भ्लगहरू भनेर, हेर्न चाहिँ सबैले हेर्थ्यौँ तर उसले चाहिँ स्टार्ट गराएको थियो कि के गराएको थियो, उसले नै हो, अनि इन्ट्रेस्ट देखाएर अनि सबैजनातिर चाहिँ लागेको थियौँ।
उसले स्टार्ट गरे हो सबैजना मिलेर त्यहाँ भएको। अनि अहिले ब्याक हेरेर त्यो भिडियो हेर्दा चाहिँ डिलिट गरिसक्यौँ हामीले एक दुईवटा चाहिँ, त्यो हेर्नै नहुने रहेछ होइन।
सबै
त्यो
त्यहाँ चाहिँ के स्क्रिप्ट गरेर त्यो त्यतिखेर पब्जी र के चलिरहेको थियो नि, त्यस्तो त्यस्तो
हामी के के हुन्छ, हामी मिहिनेत गर्थ्यौँ त्यति बेला। अनि त्यसपछि फेरि हरायो जोस, अनि फेरि हामी एकदमै हुन्छ नि एकदमै फेरि जागरुक भयौँ।
बनाउँथ्यौँ। भयो।
अनि फेरि हामी अहिले चाहिँ सुरु गर्दैछौँ। हाम्रो चाहिँ त्यस्तो इन्ट्रेस्टिङ चाहिँ हुँदैन, डेली भ्लग्सहरू मात्र हो।
हजुर।
तर मलाई चाहिँ केही युनिक भयो भने मात्र मान्छेहरूले हेर्छ भन्ने त सबैलाई हुन्छ नि। हामीलाई पनि अर्काले सपिङ गरेर मलाई के बाल हो भन्ने त भइहाल्छ होइन, त्यो नि प्लिज गरेर हेरिदिनु होला, त्यति नै छ, कलाले धान्दैन।
त्यो अर्को भर्खर भनेको कुरामा चाहिँ हो, त्यो मान्छेले सपिङ गरे हो त नर्मल कुरा हो होइन, तर मान्छेलाई मनपर्ने कुरा चाहिँ
वे अफ प्रेजेन्टिङ।
अब यो वे अफ प्रेजेन्टिङ त त्यो सेकेन्डरी कुरा भयो। एउटा त्यो जिज्ञासा हुँदो रहेछ कि where they go, what they do kind of के, तर त्यो कनेक्ट चाहिँ हुनुपर्छ। फेरि यतिकै सबै ऱ्यान्डम भ्लगरहरू त हेर्दैन नि त। अनि त्यसमा चाहिँ बल्ल कुरा आउँछ कि how you presented अनि how you connect what you are doing with the audience जसले हेरिरहेको छ। भ्लगमा चाहिँ त्यो हुनुपर्छ कि मेन चाहिँ।
हामी सिक्दैछौँ अझै पनि क्यामेरा अगाडि बोल्न चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई होइन। नर्मल पर्सन पनि एकैछिनमा लाइक म त्यस्तो स्विट पनि छैन, त्यत्तिकै स्विट भइदिन्छु क्यामेरा अगाडि, हाईवाला दिइहाल्छु क्या फेरि एकैछिनमा। त्यो क्यामेरा आएपछि अलिकति त फेक भइहालिँदो रहेछ क्या,
फेरि ऊ रियल लाइफमा चाहिँ लास्टै रमाइलो गर्छ, अनि क्यामेरा आउँदैछ उसको त्यो रियल रमाइलो चाहिँ देखिँदैन क्या। अब एज अ पर्सन चाहिँ सबैले देख्दाखेरि त ऊ कस्तो मजाले एक्स्ट्रोभर्ट छ नि त, सबैजनासँग राम्रोसँग बोल्छ, राम्रो छ एज अ पर्सन, तर क्यामेरा आउँदैछ ऊ डिफ्रेन्ट भइदिन्छ क्या।
हजुर हजुर, त्यो कन्सियसनेस हुनुपर्छ कि।
त्यो चाहिँ नहुने क्या।
अलि गाह्रो हुने रहेछ क्या।
अब तैँले भनिस् नि मान्छेहरूले के हेर्छ भनेर, अब त्यो तैँले कस्तो मजाले प्रेजेन्ट गर्छस् नि त डे टु डे लाइफमा, त्यो चाहिँ प्रेजेन्ट गर्दैनस् क्या तैँले।
त्यो रियल लाइफ नर्मली नभनिकन कसैले खिच्दियो भने चाहिँ रमाइलो हुने हो क्या खासमा।
हो, हो, त्यस्तो गऱ्यो भने चाहिँ फेरि रमाइलो हुन्छ है।
यस्तो हो त्यो कुरामा चाहिँ
कस्तो?
दिमागले सोच्न लास्ट सजिलो हो कि, दिमागले सोच्न जे पनि सक्छ, तर त्यो कुरा गर्नलाई चाहिँ बानी पार्नुपर्छ कि।
हो।
बानी त्यही त।
तपाईँलाई जुन कुरा भन्नु बानी नपुगे हो, अनि जस्तै अब बानी पनि, जस्तै मैले सुरु सुरुमा भ्लग बनाउँदाखेरि चाहिँ हामीले टन्नै भ्लग बनायो साथी होइन, तर एडिट गरेर हेर्थ्यौँ, या यो त भएन भनेर छोडेर हाल्दैन थियौँ कि।
बानी चाहिँ अलिकति पुगेको छैन।
त्यो चाहिँ गर्नु भएन कि, जस्तो भए नि हाल्ने हो, त्यो चाहिँ राम्रो छ, तपाईँहरू हालिदिने बरु त।
हामी त हालिदिन्छौँ।
अनि त्यसपछि अघि भन्ने कुरा चाहिँ हामीले पनि लागु गरिदियौँ है यो कुरा चाहिँ। अघिल्लो भिडियोमा के के गल्ती हो, सबै गल्ती थाहा हुँदैन, इम्प्रुभ गर्ने यो जस्तै अघि तपाईँले भनेको कुरा, यो एङ्गलबाट खिचाएको कुरा अर्को एङ्गलबाट खिचायो भने राम्रो देखिन्छ नि त। भिडियो चाहिँ एनालाइज गर्नु पऱ्यो कि। अनि त्यसपछि त अब पैसाको कुरा आउँछ, अलिकति गाह्रो पर्छ।
हामी चाहिँ अहिले त्यस्तै हुन्छ नि, खत्रै पपुलर हुन्छौँ अथवा यता हामी चाहिँ पहिला हामीले पहिला बनाएको थियौँ नि त लकडाउनमा, अनि अहिले ब्याक गरेर हेर्दा यस्तो मजा आउँछ, हामी हाँस्छौँ होइन, त्यही भएर यो पनि अहिले बनाइराखौँ, भोलि पर्सि मजा आउँछ कि भन्ने हो।
हजुर,
मेमोरी हुन्छ सबै कुरा।
त्यही हो। अब लाइक प्रायः युट्युबरहरू त पैसा देखेर लागि पर्छन् भन्ने कुरा नि हो एउटा चाहिँ। अब म स्पेसिफिकली भन्ने हो भने चाहिँ मलाई मान्छेसँग बोल्न मनपर्छ कि, अनि त्यही भएर नि मैले यो गरेर आएको जस्तो लाग्छ मलाई चाहिँ। अनि यही कुराबाट पैसा आउँछ भने त भएन। अब त्यो बुझ्नुभयो, आफ्नो लागि गरेर पैसा आउँछ भन्ने कुराको बिचमा चाहिँ हामीले कतिको एफोर्ट्स लगाइन्छ भन्ने कुरा चाहिँ फरक पर्दो रहेछ कि।
त्यही त।
आफ्नो लागि गरे भने चाहिँ ऱ्यान्डमली हालिदिने, जसले हेर्छ हेर्छ, हेरेन हेरेन। तर इन केस त्यो कुराबाट पैसा आउँछ भन्ने थाहा भएपछि पैसा आउनुको लागि चाहिँ त्यो बिचमा एउटा ग्याप हुन्छ, त्यो ग्याप चाहिँ अलिकति।
मैले चाहिँ के छ भने हामीले चाहिँ पैसा भनेर चाहिँ हुन्छ नि, के भनौँ, दूरका कुरा हुन्छ नि, आशै नगरौँ भने जस्तै हो।
हजुर।
खासै पैसा भन्दा पनि मजा आउँछ भन्ने टाइपकोले हो क्या। अहिले चाहिँ हामीलाई मजाले जति छ होइन रमाइलो गरौँ, यही हो जिन्दगी, यसमै रमाइलो गरौँ भनेर मात्र हो कि भिडियो बनाएको त्यो। अब झुकेर पपुलर भइयो भने त केही भन्न सकिँदैन, अब रोक्नै सकिँदैन, मेरो हातबाट त रोकिदिन्थ्यो होइन।
होइन,
अब पपुलर भयो भने झुकेर छैन ल भयो होस् होइन, तर अहिलेको लागि चाहिँ त्यो
त्यही त।
त्यही।
पैसालाई चाहिँ हेरे होइन, युट्युबर भइने होइन। सिसन बानियाको ठुलो फ्यान हामी, अब सिसन बानियाको भक्ति हामी, त्यही भएर भिडियो
साउट आउट टु सिसन दादा, ब्याक टु फर्म आउनु भयो नि त फेरि, अब भिडियो आउनु थाल्यो नि त, ठ्याक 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 ठ्याक।
एकदम ठुलो फ्यान। एकदम। मैले चाहिँ सिसन बानियालाई पहिला पनि भेटेको थिएँ। म सिसन बानियालाई भेटेको वाला
गएर भिडियो खोज्ने हो क्या?
भन्नु न।
भनौँ स्टोरी। सो हाम्रो घर नजिक, हामी चाहिँ ललितपुरमा बसेको भएर
होइन, कसरी चाहिँ सिसन दाईको फ्यान भएको चाहिँ भन्नु, प्रभा दिदीको लाग्दा हो।
होइन, प्रभाले चाहिँ धेरै हेर्ने सिसन बानियाको पहिल्यैदेखिको सुरु पहिल्यैदेखि हेर्थ्यो। अनि त्यसले हेर्दा चाहिँ मलाई बानी परेको, जहिले पनि म चाहिँ अब त्यहीसँग बस्ने, त्यसको फेभरेट भएपछि मेरो फेभरेट हुने क्या, त्यसले जे गर्छ म त्यही गर्ने क्या बच्चैदेखि। अनि त्यहाँबाट हेर्न थालेको सिसन दाईको भ्लग, अनि मजाले हेर्ने यार, 30 मिनटको भिडियो पनि मजाले हेरिदिन्छु कि म सिसन दाईले हरेक शब्द बोलेको पनि हेरिदिन्छु कि स्किपै नगरिकन।
मैले हेर्छु।
अनि एक दिन चाहिँ लाइक प्रभा चाहिँ कलेजबाट फर्किरहेको थियो, अनि पाटनमा न्यु मियुको फोटोसुटको लागि आउनुभएको रहेछ क्या। अनि त्यसपछि प्रभाले फोन हाने हामीलाई, ओइ सिसन बानिया त यहाँ पो छ त यार भनेर, ओ हामी नि ल भाग भनेर हामी नि चाँडो घरबाट गइहाल्यौँ क्या। अनि हामी यत्तिकै फोटोसुट हेरिरहेको थियौँ उहाँहरूलाई बिहाइन्ड the सिनबाटै, अनि यत्तिकै हामी यत्तिकै बोल्यौँ। अनि त्यसपछि तिमीहरूलाई पिम्बाल कता थाहा भन्नुभएको थियो क्या हामीलाई। अनि त्यसपछि लौ दाइ मै पुऱ्याइदिइहाल्छु नि भनेर हामी नै पुऱ्याइदियो। अब दाइसँग झनै बढी टाइम स्पेन्ड गर्न पाउँछौँ भनेर म्याप हेर्नु पर्दैन, हामी टक्क पुऱ्याइदिन्छौँ त्यहाँनिर भन्दै।
गएको देख्न पाउँछ भनेर।
हामीलाई थाहा पनि थिएन कि त्यो पिम्बाल चाहिँ थाहा थियो, तर त्यो रेस्टुरेन्ट कहाँ थियो भने हामीलाई थाहा थिएन क्या।
हजुर हजुर।
हामी पुऱ्याइदिन्छौँ भनेर त्यहाँ गएर हामीलाई थाहा थिएन क्या कता। तर यस्तो फ्रेन्डली मान्छे होइन, यस्तो मजाले हामीलाई पहिल्यैदेखि चिने जस्तो गरेर बोलेर हामीलाई रेस्टुरेन्टभित्र आऊ खानालाई भनेर लिएर जानुभएको क्या।
हो।
हामीले नाइ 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 अब त जान होइन, मनबाट त जाम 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 भइरहेको थियो, तर पनि जाम भनिदिनु भयो क्या।
हजुर हजुर।
अनि जबरजस्ती टाइपको जाम भन्नुभयो कि अब अलिकति जाम ओके बाई गर्नु नि भएन क्या, जाम जाम भन्नुभयो। अनि हामी नै गइदियौँ क्या सँगै। अनि खाऊ पनि भन्नुभयो, ला खाँदा खाइयो बिल चाहिँ कसले तिर्छ भन्ने जस्तो भएको थियो।
खाइदिनु। अँ।
हामी सँगै टेबलमा बसेर खाएको क्या सबैजना।
त्यो पनि होइन क्या, अझ सँगै टेबलमा बसेर खुवाउनु भएको थियो नि, त्यो चाहिँ अचम्म लागेको थियो।
अनि चिन्नु नजान्नु बाटोमा भेट्यो, सिधै गएर खाना खाइदिएको क्या दाइहरूसँग बसेर। अनि गेमहरू खेलाउनु भयो, अनि त्यसपछि हामीलाई चस्मा पनि दिनुभयो क्या,
अँ।
न्यु मेको।
निमेको चस्मा। अनि रमाइलो भएको थियो
भनेपछि तपाईँले सिसन दाइलाई अलिक धेरै नै पछि कहिले भेट्नुभयो?
दाइले। अनि मलाई इमेल इन्स्टाग्राममा पनि टेक्स्ट ब्याक गर्नुहुन्छ क्या। अब त्यो चाहिँ नदेखाउनु मैले के अहिले चाहिँ गर्नुभयो होइन।
ए, आजकल पनि?
अनि मेरो होइन मैले टिकटक मेरो पठाएर दाइ के हो मेरो चाहिँ रिपोस्ट नगरिदिनु भनेर रिपोस्ट गरिदिनु भयो क्या।
ठिक ठिक ठिक।
अनि ओ के छ यार भनेर भन्नुभएको थियो क्या मलाई। म त ल यो फेक हो कि के हो मेरो त के हो
फ्यान।
ठिक हो ठिक हो। अब के कुरा मनपर्छ सिसन दाइको?
लाइक
लाइक अब भन्न खोजेको मतलब मैले सिसन बानीलाई हेर्ने र तपाईँहरूले सिसन बानीलाई हेर्नेलाई फरक लागिसक्यो कि मैले तपाईँहरूले जसरी कुरा एक्सप्लेन गर्नुभयो नि।
होइन हामीले पुरानो भिडियोजहरू पनि हेरेछौँ होइन,
पुरानो पनि हेर्नुभयो, मोटिभ के जस्तो लाग्छ सिसन बानियाको?
गो विथ the flow क्या मान्छे त अनि
त्यो त हो, तर एउटा बबाल फिल्म बनाउनु चाहिँ छ क्या त्यो मान्छेलाई, मलाई चाहिँ त्यो भएर मनपर्ने हो कि।
होइन हामी बस्यौँ होइन, कस्तो युजलेस फिल भएको भने मान्छेहरूको त्यो भिजन, उनीहरूको भिजन यति माथि छ, गफ गराइहेऱ्यो हामी चाहिँ लाइक हामी गफ चाहिँ के गर्ने यार, हामीसँग त केही नै छैन जस्तो फिल भएको क्या।
यस, त्यही।
नगफ गर्ने एउटा टपिक छ दाइसँग, दाइहरू त साथीहरूसँग बोलिरहनु भएको छ होइन, खतरा के हो हुन्छ नि, हामी त केही नै होइन, यत्रो हुन्छ नि, यत्रो मान्छे पनि होइन क्या त्यो उहाँहरूको कन्सेप्ट यस्तो बवाल हुन्छ नि, त्यो भिजन यस्तो खतरा, बोली जेमा पनि ट्यालेन्ट क्या, जेमा नि ट्यालेन्ट, जेमा पनि लाइक हो त्यो मान्छे चाहिँ ट्राई गरिदिइहाल्ने क्या जेमा पनि।
हो, त्यो कुरा हो कि मलाई चाहिँ मनपर्ने। अनि अर्को भनेको चाहिँ आफू एक्लै गरेर त्यो पनि राम्रो हो। गरे म चाहिँ अब किन त्यो भन्दाखेरि चाहिँ तँ निस्किन्छ होइन, केही भएन होइन, तर he is taking along with a lot of people, सँगै चाहिँ टन्नै मान्छे लिएर हिँडेर आउँछ कि, त्यो चाहिँ अझ मनपर्ने कुरा हो कि।
एकदमै एकदमै कसैलाई डिमोटिभेट लाइक हुन्छ नि भन्दा नि सँगै लिएर जाउँ, सबैले गरोस् भन्ने खालको भावना छ क्या।
डिमोटिभेट। त्यही
त्यो चाहिँ मलाई सबभन्दा बवाल लागेको क्या।
मैले चाहिँ एकचोटि भेटेको चाहिँ तपाईँले पनि भेट्नु, मैले नि भेटेको छु, मैले गफ हान्नु न होइन।
तिमी नि भन्देऊ न, हामी त सुन्न तयार छौँ।
त्यही अनि मैले चाहिँ जे सिसन मानिया त्यो एकचोटि ढुकुमा फुटसल भएको थियो कि, मैले 10 सकेर 11 क्लास जोइन हुने बेलामा हो, पहिलो युट्युबर्स वर्ल्ड कप भनेर।
मैले भेटेको।
अनि त्यति बेलामा फुड भ्लगर्सहरू, मोटो भ्लगर्सहरू, अरू अरू युट्युबरहरू जस्तै फुडी नेपाल, ल्याटिडो लेदर्सको ओनर नितेश कुँवर, सुपर मन्दीप, विनायक भोइस अफ एन्डेड, अनि अर्को फन्नी क्यारेक्टर थियो त एकजना हाम्रो गीत गाउने को रे, सजिन महर्जन होइन है, हो सजिन महर्जन, अनि हाम्रो ऱ्यान्डम नेपाली दाई भेटेको थिएँ।
अँ, मलाई थाहा थियो। ए सचिन महर्जन। अँ। अँ।
अनि त्यति बेलामा फेरि म अहिले जति यो एक तरिकाले मलाई प्रायः मान्छेले हेर्दा पनि अहिले दारी भएर नि सिसन मानिया जस्तो छन् भन्छन्। अनि एक तरिकाले दाइले गरेको कुरा र मैले गरेको कुरा नि एउटै एउटै छ नि, एउटै फिल्डमा छौँ नि त।
अँ। अँ।
तर अहिले जतिको क्रेज छ नि यो फिल्डमा, सिसन दाइलाई भेटेको बेलामा चाहिँ म के पनि थिएन कि यस्तो केही पनि, म ड्रइङहरू मात्रै गर्थेँ कि।
अँ।
अनि त्यति बेलामा भेट्दाखेरि पनि म चाहिँ फेरि न फ्यान न केही, टाइम पास गर्न गएको थिएँ कि त्यति बेलामा चाहिँ। अनि त्यसपछि टाइम पास गर्ने इन the sense football चाहिँ मलाई त्यस्तो मन पर्दैन थियो त्यति बेलामा, मान्छेले गर्ने काम चाहिँ मन पर्थ्यो। अनि नेटवर्किङ हुन्छ भनेर गएको थिएँ कि त्यति बेलामा।
अँ।
अनि गइयो ढुकु फुटसल रमाइलो भएको थियो। अनि त्यसपछि बल्ल हो कि लाइक अहिलेको सिसन मानिया हुनलाई त्यहाँ पछाडिको धेरै उ छ कि, धेरै छ कि।
अब यी धेरै खाने, धेरै खाने। अँ,
अनि त्यो अझसम्म त्यो हुटुहुटी छ अझै पनि त्यो मान्छेमा। मलाई चाहिँ काम चाहिँ गर्नु मन छ सिसन
हामीलाई थाहा नै छैन क्या कति ट्यालेन्ट छ त्यो मान्छे भनेर क्या बा।
त्यही मलाई चाहिँ एकचोटि काम गर्नु मन छ सिसन दाइसँग चाहिँ, जे होस् फर्केर गएँ भन्ने।
होइन क्या, हामीलाई त अब कामै गर्नु न ट्यालेन्ट न के के केमा कनेक्ट।
ट्यालेन्ट भन्ने कुरामा त तपाईँले आफूले आफूलाई नखोजेर नि त हुन सक्यो नि,
भिजनै छैन।
अँ, त्यो त हो, त्यो त हो।
होइन यत्तिकै ट्यालेन्ट छैन भन्नु मिलेन नि त।
त्यो त हो, मान्छे त ट्यालेन्टै हो, घमण्ड चाहिँ कहिले भएन।
थाहा नभएको ट्यालेन्ट छ,
हिडन ट्यालेन्ट।
हजुर, म चिन्दैछु, आफूले आफूलाई चिन्न खोज्दैछु केमा ट्यालेन्ट छु भनेर।
हिडन ट्यालेन्ट। आफूले आफूलाई चिन्नै गाह्रो क्या त्यो।
जे छु त्यसमै ठिकै छु जस्तो लाग्छ।
अब सिरियस पनि भयो, फन्नी पनि भयो। के सोध्न खोजेको भन्दाखेरि चाहिँ विदेश जाने सोच त थिएन है?
अब यी थिएन मलाई +2 सकिने बित्तिकै ड्याडीले जा भन्नुभएको थियो। मेरो दिदी अस्ट्रेलिया हुनुहुन्थ्यो त्यति बेला, अर्को दिदी। अनि त्यसपछि जा भन्नुभएको थियो, नजाने।
थिएन हौ।
अब सत्य कुरा नै भनिदिउँ क्या है, म आर्मीमा जाने भनेर बसेको मान्छे है फेरि होइन।
भन्नु न। ओके, अर्को
म आर्मी फेल भएर फ्रस्ट्रेट भएर मात्र आएको क्या यहाँ, त्यो पनि आउनेवाला थिइनँ म सेकेन्ड लेफ्टिनेन्ट भिड्ने
ओके, नाइस।
नत्र त हामी अगाडि नै आउँथ्यो नि, प्लान गरेर आउँथ्यो।
भनेर। अँ,
यो आर्मीमा लाग्यो अनि त्यही भएर मैले ब्याचलर जोइन गरेको हो, नत्र त म नि कहाँ
ए ए त्यो जर्नी सुन्नु न त, आर्मीको जर्नी सुन्नु न।
मलाई अनि गाह्रै छ क्या फेरि, धेरै मिहिनेत गरियो, 4 बजे उठ्यो, दौडिन गइयो, ए पुरा त्यो मेहनत छुट्टै छ होइन।
हजुर।
अनि बियरिङमा गएँ, अब आर्मीको बियरिङमा गएँ, आँखा डेढेखा भनिदिन्छ है मलाई त यस्तो पारा तातिसक्यो क्या। अब मलाई फेरि अब त्यो कस्तो हुन्छ भन न, अब आँखा डेरेखा भनिदिने क्या, मेरो आँखा डेरे नै होइन मलाई थाहा होइन।
हजुर
अनि मैले भन्दै बरु मलाई निकालिदिनु होइन, आँखा डेरे चाहिँ नभन्नु है भन्दै थिएँ क्या मैले
छ कि क्या हो।
हजुर हजुर हजुर
त्यहाँनिर तिनीहरूलाई। अनि हाँस्छ है तिनीहरू, एउटा आउँछ जर्नेल आउँछ, कर्नेल आउँछ, डक्टर आउँछ, लट्ठी बोक्छ, कोही पेन बोक्छ, यहाँ हेर भन्छ है। अनि मलाई त कस्तो पारा तातिसक्यो क्या, अब त अति नै भइसक्यो यार, फ्रस्ट्रेट भइसक्यो मान्छे यार। मैले मेरो अब कहीँ अनुहार अब त ग्राउन्डको बिचमा राखेको हुन्छ नि त त्यहाँ त, अब कहाँ देखाउनु क्या म डेरे छैन भनेर प्रुफ गर्न पनि होइन होइन है।
हजुर
मेरो त्यो आइडी कार्ड हुन्छ नि, फोटो हुन्छ नि त त्यो, यहाँ हेर्नु यो फोटोमा तपाईँले के डेरे देख्नुहुन्छ भनेर भनिरहेको छु होइन। मेरो मम्मीले मलाई सधैँ पाउनु भएको, मलाई यस जे पाइ त्यो चाहिँ भन्न पाइँदैन, बरु मलाई अहिले निकाल्दैन म जान तयार भनिरहेको छु है म होइन। ल त्यहाँसम्म नि भयो यताउता होइन। अब त अति भयो, मलाई त रिसै उठ्छ क्या, मेरो यहाँ हात ब्रन छ होइन, बरु यो चाहिँ भन्नु ल भने ल कन्सिडर गरिन्छ, डेरे भन्दा त मेरो त दिमागै सडिसक्यो क्या।
हजुर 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 हो।
अब ल त्यो पनि गरियो, फ्रस्ट्रेट भइयो भइएन होइन। कस्तो हुँदो रहेछ अनि वरिपरि नेपालमा इन्भाइरोमेन्टमा बस्दाखेरि चाहिँ यता नि आर्मीको ड्रेस देख्ने ए फ्रस्ट्रेट भइदिनँ क्या, फ्रस्ट्रेटै भइयो। अब चाहिँ के गर्नुपर्छ, म चाहिँ बस्दिनँ यहाँ भन्ने। अब जो पनि आउँछ के भयो छोरीको, के भयो छोरीको, केही भएको छैन, केही भएको छैन, सोध्नु पर्दैन टाइप। अब हुन्छ नि बाहिर बाटोमा हिँड्यो भने ओहो के भयो त साँच्ची त्यो, अनि ओहो अब त म बाहिर निस्किने टाइपको इन्भाइरोमेन्ट थिएन क्या। त्यो आफैले ओभर थिङ्क गरेर हो कि त्यो आफूले त्यसरी लिएको हो, लिनेमा नि भर पर्छ नि त। उनीहरूले त नर्मली सोधेको पनि हुनसक्छ, तर आफूले लिनेमा नि अबै ला ला। अनि हुन्छ नि, म अब सेकेन्ड टाइम जानलाई चाहिँ मेरो ड्याडीले आफै आएर पर्दैन, किनभने अब ड्याडीहरूलाई त फिल हुन्छ नि कति हुन्छ फेलियर। ड्याडीले के भन्नुभयो भने म त त्यति बेला फर्स्ट टाइम म इमोसनल भएको क्या, अहिलेसम्म म ड्याडीसँग कनेक्टेड त छु, तर ड्याडीले आफै आएर नजा कहिले भन्नुहुन्न थियो क्या, जेमा नि गर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
ड्याडीले आफै, म एक्लै बसिरहेको थिएँ क्या, आफै आएर अर्कोचोटिको फर्म भरिस् भन्नुभयो होइन, छैन भने नभर भन्नुभयो क्या।
अँ, अँ,
किनभने भएन भने त नेपालको त त्यही त हो नि तालले यताउता, अब आर्मीमा पावर छैन, अब मलाई फेरि आर्मी नेपाल आर्मीले मार्न सक्छन् होइन। त्यसपछि अब जे नि हुनसक्छ होइन, अब ड्याडीहरूलाई त डर लाग्छ नि त, तैँले त फेल हुन्छस्, तैँले बढी सफर गर्ने हो, हामीलाई त के छ र ल भएन भन्ने हुन्छ, सफर त तैँले गर्ने हो नि त, पर्दैन गर्नलाई भन्नुभयो कि ड्याडीले आफै।
हजुर। अँ, हजुर हजुर।
ब्याचलर जोइन गरेकै छ, ब्याचलर पढ्ने, पर्दैन गर्न। म त ल मेरो ड्याडी हो भइरहेको थियो क्या, ल एकासी ल ल कस्तो सपोर्टिभ भएर म त कस्तो इमोसनल भइदिरहेको क्या। त्यसपछि अनि अर्कोचोटिमा चाहिँ अब बियरिङमा त्यस्तै फेरि भयो होइन, मैले भयो सकिँदैन भनेर अलिक फ्रस्ट्रेट भएर आयो म त, अलिक गाह्रो भयो।
ए, अनि अब कस्तो जजी क्वेसन सोध्न लाग्छु कि म। एक तरिकाले त तपाईँहरूले विदेश आउनु पनि थिएन नि त, अप्सन थियो नि त हजुरसँग होइन? एक तरिकाले भन्ने हो भने किन कसरी भन्नु खोजेको, मतलब नेपालको कल्चर जस्तो छ, मेरो मम्मी पनि बिहे गरेर बाबाको घर आउनु भएको हो, सानी पनि त्यही हो, तपाईँहरू पनि बिहे गरेर अर्को घर जाने हो नि त। के फ्याक्टर हो कि विदेश आउने केटी मान्छेलाई चाहिँ? किनकि हामीलाई त गर्ने, हामी त यहाँ आयो भने, नेपालमा भन्दा यहाँ आयो भने सजिलो हुन्छ नि, केटा मान्छेलाई सजिलो हुन्छ यो त।
अँ हो,
तपाईँहरूलाई चाहिँ के फ्याक्टर छ कि?
मलाई चाहिँ अब कस्तो भन्दाखेरि आफै केही गरौँ जस्तो लाग्थ्यो क्या त्यतिखेर।
तेरो भन्न त।
अब त्यो इन्टरभलमा मैले लाइक ब्याचलर पढेँ अरे, अब 4 वर्ष पढेँ।
हजुर।
अनि अब मलाई चाहिँ अब सरकारी जबमा अब मम्मीहरू बाबाहरूले सोच्ने भनेको त्यही त हो नि, पढेपछि सरकारीमा काम गरला भनेर लाइक मेरो घरमा त्यही सोच्नुहुन्थ्यो।
त्यही हजुर
अब मलाई चाहिँ सक्दैन जस्तो लाग्थ्यो क्या त्यो कुरा।
हजुर
अनि यहाँ पढ्ने 4 वर्ष, अनि त्यहाँबाट फेरि त्यही 30, अब कति भनौँ, अब सरकारीमा लाइक अब तिमीले राम्रै पोजिसनमा पाए पनि त्यो 30,000 त होला नि होइन।
हजुर हजुर
अनि त्योबाट नि मैले केही लर्न गर्न सक्दिनँ। अनि त्यो सबै नै मतलब त्यो हार्डवाला जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर।
अनि होइन म त आफै गर्छु। अब त्यतिखेरको टाइममा पनि अब फीहरू सबै गर्नु पऱ्यो, अनि ह्या अझ मम्मी बाबा केही गर्नुपर्छ वाला टाइप लागेर चाहिँ, अनि होइन अब बाहिर गएर आफै केही सिकौँ न त भन्ने जस्तो लागेर हो क्या, आफै गर्छु आफै कमाउँछु वाला टाइप भएर चाहिँ म आएको हो।
उम्,
अब त्यही भएको थियो भने कति कुराहरू थाहा हुन्न थियो होला। अब छोरी मान्छेको त्यही त हो नि, 4 इयर्स पछि मम्मी बाबाहरूले ल अब ब्याचलर सक्यो अब बिहे गर भन्नुहुन्छ अनि पठाइदिनुहुन्छ।
उम्। त्यो कुरा म एकछिनमा आउनु लाग्थ्यो मेरोमा चाहिँ।
अनि त्यस्तै हुन्थ्यो। अनि त्यही नै सोचेर पनि क्या लाइक अब आफै पनि के गरौँ।
हजुर।
अब झन् मैले त अब अझ त्यो टाइममा त म धेरै बाहिरहरू लाइक डुल्न नै पाउँदैन थिएँ क्या, उसको र मेरो घरसँगै हुन्थ्यो, त्यही पनि मलाई मम्मीले कहिले पनि त्यो हुन्छ नि उसको घरमा बस्न पनि दिनुहुन्न थियो क्या।
उम्, हजुर हजुर।
अनि मलाई चाहिँ अनि तर अब आफै नै अब के गर्छु भनेर नै आएको हो, अब मम्मी बाबालाई नै हेल्प हुन्छ कि भनेर।
उम्। हेल्प हुन्छ कि भन्दा नि अब हेल्प त अभियसली हुन्छ होला नि, किनकि एकछिनमा जोड्नु खोज्छु त्यो कुरा तपाईँले भन्नु।
मेरोमा चाहिँ कसैलाई रेस्ट्रिक्सन छैन, किनभने हामी
उम्,
उसको
चारजना छोरी हो हामी। अनि ड्याडीले लाइक अब सोसाइटी प्रेसर त त्यस्तै हुन्छ, छोरी छोरी भएपछि हुन्छ नि, लास्ट प्रब्लम थियो हुन्छ नि, यताबाट पनि यताबाट मम्मी लाइक हुन्छ नि त्यस्तो थियो।
म बुझ्छु। हजुर हजुर। उम्,
तर ड्याडीले कहिले पनि त्यस्तो कमी हुन दिनु भएन क्या हामीलाई चाहिँ, कहिले पनि नेभर।
हजुर हजुर।
लाइक ड्याडीले जहिले पनि गो अहेड, किनभने लाइक हामी पहिलेदेखि स्पोर्ट्सहरू पनि खेल्थ्यौँ यताउता हुन्छ नि, कहिले पनि हामीलाई त्यो फिलै भएन क्या, डोमिनेट भएको जस्तो फिल भएन।
उम्, उम्,
अनि ड्याडीहरूले बरु मलाई चिन्ता हुन्छ, ल म बिहे गरेर कहिले के गर्ने सेटल हुन्छ नि, ड्याडीहरूलाई बाल छैन क्या, कहिले बिहे गर्छस् केही छैन क्या, सिधै जे गर्न मन छ ड्याडीले चाहिँ।
सही हो क्या।
मेरो घरमा चाहिँ लास्टै फ्री छ क्या, जे गर्न मन छ गर टाइपको क्या।
उम्,
मेरो माइली दिदी पनि +2 सकाउनु बित्तिकै गइहाल्नु भएको थियो अस्ट्रेलिया। लाइक ड्याडीले चाहिँ सकेसम्म सबैजना हुन्छ नि आफै इन्डिपेन्डेन्टली हौ, बिहेको चिन्ता कसैले गर्न पर्दैन, बिहे भनेको बरु जति पढाइदिन्छु म पढाइदिन्छु, बिहे भने आफै गरे नि हुन्छ नगरे हुन्छ नि, त्यो टाइपको कन्सेप्ट छ मेरो घरमा चाहिँ।
उम्,
त्यही भएर मलाई हामीलाई चाहिँ त्यस्तो मम्मी ड्याडी अरू अरूको घरमा चाहिँ बिहे गरेर मात्र जा देखाएको छौँ हामीले अब कति होइन, जान मन हुँदा हुँदै पनि जान नदिनु भएको, तर मेरो घरमा चाहिँ कहिले त्यस्तो रेस्ट्रिक्सन भएन।
हजुर। उम्,
मेरो घरमा चाहिँ फेरि पढाइलाई धेरै मान्नुहुन्छ क्या। अब बिहे पनि त्यस्तो भन्नुहुन्न मम्मी बाबाले होइन, तर त्यो आफूलाई चाहिँ लाग्छ नि त, अनि पढ्नुपर्छ, अनि पढ्न त कस्तो गाह्रो लाग्छ क्या, थाहा छैन मलाई चाहिँ।
हजुर।
अहिले चाहिँ अब त्यो लकडाउन पछि चाहिँ लोकसेवा पढ्नेवाला टाइप कन्सेप्ट थियो नि त मेरो त्यो टाइममा त।
लोकसेवा पढ्न त गाह्रो भइहाल्छ नि।
अनि अब त्यो 2 वर्ष लकडाउनमा घर बसिसकेँ, पढ्ने ह्याबिट होइन क्या, अब त्यस्तो लाग्ने क्या अब लोकसेवामा दिने भने है।
अनि त्यो मम्मीले बुक पनि किनेर ल्याइदिने क्या फेरि। अनि त्यो खरिदार अथवा केहीमा नाम निकालेर पढ्दै गर्छ ब्याचलर दिने, प्रेसरै दिने।
अब मलाई चाहिँ त्यो होइन क्या, त्यो प्रेसरै भइसकेको थियो, पढ्न सक्थ्यो होला म होइन,
अनि
उम्,
नसक्ने होइन, तर पनि त्यो हुन्छ नि अब मम्मी बाबाहरू चाहिँ पढ आफै केही गर वाला टाइप भन्नुहुन्छ क्या। मतलब अब मम्मी बाबालाई चाहिँ पढिसकेपछि अनि खतरा नै के गर्छ जस्तो लाग्छ क्या। अब पढ्नु त पढ्ने हो।
हाम्रो घरमा चाहिँ पढ्नु सबै थोक भएन भन्नुहुन्न। मैले क्रिकेट खेल्दै थिएँ, ड्याडीले किन जानु पऱ्यो, बरु क्रिकेटमै राम्रो हुन्छ, भोलि पर्सि अधिकृत भइन्छ खेलकुदबाटै यताउता भन्नुहुन्थ्यो।
क्रिकेट
क्रिकेटमै हुन्छ भन्ने टाइपको। मेरो ड्याडी चाहिँ जे छ त्यहीमा, लाइक पढाइ नै ठुलो कुरा होइन टाइपको।
उम्,
यस्तो हो, अब मैले बुझेअनुसार चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको दुइटा मम्मी बाबामा फरक देखियो नि त त्यहाँ।
उम्।
अनि त्यो चाहिँ अब
अब यस्तो क्या, मेरो मम्मी बाबा चाहिँ, मम्मी चाहिँ उता सरकारी कामै गर्नुहुन्छ नि त मम्मीले पनि, अनि त्यही भएर मम्मीलाई चाहिँ त्यहीमा राम्रो हुन्छ वाला टाइप लाग्ने।
हजुर।
अब उसको ड्याडी चाहिँ अब खेलकुदवालातिर नै हुनुहुन्छ नि त काम, अनि त्यही भएर खेलकुदको थ्रुबाट नै कति कुरा अपर्च्युनिटीहरू देख्छ भनेर त्यही डिफ्रेन्स।
हजुर। त्यही आफूसँग जति नलेज छ त्यही अनुसारमा हो रहेछ कि।
हो, त्यो त हो।
जस्तै अब अस्ति पनि दाइसँग नि गरेर निस्केको थियो। अब मैले मेरो मम्मी बाबालाई म फिल्म स्टडिज पढ्छु भनेको थिएँ, नेपालमा पढ्न पाइनँ, भड्केर यहाँ आइपुगेँ।
उम्,
मैले बुझाउन नसके पनि हो। अनि मम्मी बाबाले जसको फिडब्याक लिनुभयो उहाँहरूलाई त्यो फिल्डको बारेमा केही थाहा नभए पनि त हो नि त।
अँ, त्यो चाहिँ
उम्,
अनि अब तपाईँ भर्खर आफै भन्नुभयो तपाईँको मम्मी त्यही फिल्डमा सिनोस् नि त हो, त्यहाँ त्यो फिल्डमा पुग्न गाह्रो छ, किनकि there is a very high competition.
हो, लास्टै गाह्रो लाग्छ मलाई त।
कम्पिटिसनले गर्दा नि त गाह्रो भएको नि त।
हो।
कति मान्छे भिडे हेर्नु त, काठमाडौँबाट भिड्न नपाएर अरू अरू जिल्लामा गएर भिड्ने मान्छे पनि
अबै। अँ।
कति हो कति क्या।
अनि हो, म त
हुनुहुन्छ नि त।
अँ।
त्यही डराएर चाहिँ भागेको हो क्या यति धेरै अबै।
अनि त हो कम्पिटिसन हेर्नु न, तर वान्स you त्यो कम्पिटिसन पास भएपछि त्यो ठाउँमा पुगेपछि त छ नि त, त्यो हो नि त कारण।
उम्, उम्,
अनि तपाईँको बाबाले चाहिँ
उम्,
मेरो ड्याडी सरकारी जागिर त एकदमै हुन्छ नि, सरकारी नाम निकाल भन्ने प्रेसर चाहिँ दिने हो, तर धेरै पनि नदिने क्या, गर्न मन छ गर्ने,
अँ, उम्,
त्यही।
नत्र छैन, के जे गरे नि ह्याप्पी क्या।
अनि हजुरको बाबा चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जेनेरेसन जस्तो छ त्यही मैले पास गर्नु हुँदैन,
उम्, उम्,
हो, धेरै छ ड्याडीसँग।
अलिकति हो बाउन्ड्री राख्नुपर्छ, तर कतिसम्मको बाउन्ड्री र कतिसम्मको प्रोटेक्टिभ हुनुपर्छ भन्ने चाहिँ थाहा रहेछ क्या हजुरको बाबालाई चाहिँ।
उम्,
त्यो दुइटाको कम्बिनेसन चाहिँ हुनुपर्छ कि। तर जस्तै कसरी भन्नु खोजेको भन्दाखेरि चाहिँ मेरो मम्मा पनि धेरै नै सपोर्टिभ हुनुहुन्छ, नत्र मैले यो सब गरेर हुन्थेन होला मेरो मम्मी बाबा सपोर्टिभ नभइदिए भए होइन। तर त्यति बेलामा जब एक तरिकाले चाहिँ अहिलेको भन्दा त्यति बेला अझ यङ इनर्जी हुन्छ नि त हाम्रो, हो नि, हुन्छ नि त्यही त्यही।
अब यो हुन्छ नि के गर्ला भन्ने बाबा मम्मीहरू धेरै इन्सेक्योर हुन्छ नि।
अनि त्यति बेलामा ठ्याक्क त्यो ग्याप छ नि त हाम्रो त, त्यो ग्याप पनि कम्युनिकेसन ग्याप भइदियो कि न मम्मी बाबाले हामीलाई बुझाउन सक्नुभयो न मम्मी बाबाले बुझाए जसरी हामीले बुझ्न सक्यौँ कि। अनि हामी त सधैँ हाम्रो कुरा बुझ्नुहुन्न भनेर झर्किने हिँड्नै ठिक भयो हाम्रो त,
त्यो त हो।
अब यी त्यो त त्यही त हो नि।
हो कि होइन भन्नु त।
अँ,
आजकल हेर्दाखेरि अलिकति हेर्दाखेरि चाहिँ अलिकति
अब यी त्यो त फ्ल्यासब्याक गर्दाखेरि त ल हाम्रै गल्ती पनि हो भन्ने टाइपको
फ्ल्यासब्याक गर्दाखेरि चाहिँ
हो, तर होइन, सपोर्टिभ त लास्टै हो।
भइहाल्छ नि।
सपोर्टिभ नभएको थियो भने त अब हामीलाई त यतातिर पनि पुऱ्याउनु त गाह्रै हुन्छ नि त होइन।
हजुर त्यही।
त्यो आधारमा हेर्दाखेरि चाहिँ त्यही हो, तर त्यो टाइमको वेमा चाहिँ अब त्यो मैले आफै नै गर्न नचाहेर जस्तो लाग्छ क्या। अब त्यो बाहिर आएँ नि, अब मम्मी बाबाले मलाई त्यति टाइममा लाइक अब ल नि त जा नभनेको थियो भने हो, त्यो भन्न अलिकति त्यो आउनको लागि त टाइम लाग्यो होला, तर त्यो आएर पनि कति सपोर्ट गरेर अब यहाँसम्म पुऱ्याउनु भयो हो नि त। त्योमा चाहिँ मलाई ग्रेटफुल लाग्छ, किनभने अब मेरैवालामा पनि त्यतिखेर अब कतिजनाहरू पनि जान पाउनुहुन्न थियो नि त। विदेश जानु भनेको त अहिले पो त्यो पछितिर पो कति धेरै ट्रेन्ड भएको थियो विदेश आउन।
हजुर हजुर
पहिला त कति गाह्रो हुन्थ्यो है विदेश आउन।
सिधै बिहा गर, विदेश गएर बिहा गर।
हो नि, कति गाह्रो हुन्थ्यो पहिला त। तर हाम्रोमा चाहिँ त्यो दिनुभयो, सपोर्ट गर्नुभयो, त्यही त मलाई धेरै ग्रेटफुल लाग्छ क्या।
हजुर।
त्यो चाहिँ कोरोना पछि नै होला है कति धेरै त्यो ट्रेन्ड चलेको क्या विदेश जानेवाला, सबैको ब्याचमा गयो नि त्यहाँपछि त।
यस्तो हो नि त, कस्तो त्यो त्यति बेला त ट्रेन्ड नै भयो भनौँ।
अँ,
अझ प्रायः मम्मी बाबाले आजकल विदेश जाने प्रेसर चाहिँ किन भन्दाखेरि चाहिँ
सबैका गइसक्यो।
सबैको छोराछोरीको होइन।
त्यो पनि होइन कि
नेपालको भविष्य,
हो।
त्यहाँ ठ्याक्क त्यहाँ छ कि राजनीति देख्यो, जनयुद्धदेखि अहिलेसम्म देख्नु भयो नि त।
नेपालको भविष्य एकदमै
मम्मी बाबाले गर्न खोजे होइन त, कति कुरामा त रोकिया नि त राजनीतिले
अति छ क्या।
त्यही त।
गर्दाखेरि, त्यसले गर्दाखेरि। अनि यस्तै देश हो, जस्तै अस्ति जेनजीको ऊ भयो, राम्रो इभोल्युसन भयो।
अँ, राम्रो भयो।
अब त्यो कतातिर जाँदैछ भन्ने कुरा थाहा छैन है, त्यो अझ पनि प्रेडिक्ट गर्न मिल्दैन।
बाबा मम्मीहरू आफै इन्सेक्योर भइसक्नु भयो, देशमा के हुनेवाला अब भविष्य नै छैन
हो
त्यही अब त्यो अहिले हेर्दाखेरि चाहिँ अब त्यति बेलाको र अहिले त्यो अहिलेको देशको सिनेरी हेर्दाखेरि चाहिँ यहाँ आएर ठिक पनि हो जस्तो
बच्चाहरूको भनेर हुन्छ नि।
हो।
लाग्छ कहिलेकाहीँ चाहिँ।
अब के के भयो त्यो?
हो, तर हामी मम्मी बाबाहरू त अब हामी पनि देशप्रेमी त छौँ होइन।
अँ।
मेरो ड्याडी चाहिँ फेरि लास्टै धेरै देशप्रेमी हो क्या।
ठ्याक्कै त्यो कुरा गर्न लाग्यो नि, रोकेँ कि तपाईँलाई।
उम्,
अँ,
तर त्यो जेनजी प्रोटेस्टमा हामी यहाँबाट हेर्दाखेरि हामीलाई कस्तो गाह्रो भयो हेर्नु त।
अब मलाई त 2-3 दिनसम्म काम गर्न गाह्रो भएको क्या। म काममा पनि नहाँसेँ, किन हाँस्दैनस् त भन्दा नि म हाँस्नु नै छैन आज भएको क्या। त्यस
मेरो त झन् त्यो हुँदाखेरि म नाइट सिफ्ट गर्दै थिएँ।
हजुर
म चाहिँ हेर्नको लागि नै नाइट सिफ्ट बसेको थिएँ क्या। हेरेको त्यो त्यो हुन्छ नि त्यो के अरे, त्यो बच्चाहरूलाई त्यो मार्यो भन्दाखेरि त
माया, देशको माया कति लाग्दो रहेछ भने त्यति बेला थाहा भएको क्या मलाई।
हजुर।
अबुई म त त्यहाँ चिच्याउनु मन लागेको थियो क्या। अब रातिको बेला कसरी चिच्याउनु?
म त होइन नि, मलाई कति डिस्ट्र्याक्ट गरेर म पोखरी लेक जाँदा लेक गएर बस्दा पनि म नसकेको क्या, त्यति धेरै त्यो रुन मन लागेर त्यो।
यो त लास्टै भएको थियो।
अब यो म
त्यतिखेर चाहिँ फिल भएको थिएन, लास्टै देशप्रेमी चाहिँ रहेछौँ भनेर।
देशको माया त मलाई रहेछ भन्ने थाहा। सबैलाई सोध्छु के भइरहेछ तिमीहरूलाई, नर्मल रियाक्ट गर्छ नि यार, तिमीहरूलाई देशको माया छैन।
अँ।
नर्मल होइन, अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जति इफेक्ट सबैलाई भयो होइन, how you handle it भन्ने कुरा हो कि।
उम्, उम्, त्यो चाहिँ हो।
त्यो चाहिँ हो, म त अति गाह्रो भएको।
जस्तै मलाई पनि नराम्रो, त्यही मलाई पनि लास्टै नराम्रो लाग्यो, तर मैले त्यस्तो डिपसँग कनेक्ट भइनँ कि त्यो कुरासँग चाहिँ।
मेरो ड्याडी हाँसिरहनु भएको मलाई देखेर, तँलाई के भइरहेछ भनेर क्या।
किन पनि भएन भन्दाखेरि चाहिँ नराम्रो कुरा भयो, तर कसरी हेरेछ भन्दाखेरि चाहिँ एउटा जे कजको लागि भयो नि त्यो कज चाहिँ राम्रो भयो कि एउटा चेन्ज चाहिँ आयो।
अति नै सम्झ्यो भने त
अनि
यस्तो हो, जति चेन्ज आए पनि मलाई चाहिँ अब केही पनि हुन्न, लाइक यो धेरै ठुलो छ कि यो पोलिटिक्स होइन, तिनीहरू नै आउने हो क्या आखिरमा लास्टमा आउने भने नि
खै आउनु त आउँछन्, अनि चेन्ज भनेको कुरा एकैचोटि कहाँ हुन्छ त नि।
त्यो चेन्ज भनेर त एकैचोटि त हुँदैन।
जस्तै बालेन हर्क सम्पाङको पालाबाट वे भए, अब 5 वर्षको अब चुनाव हुने बेला भयो होइन, अब 3जना थिए, अब 3 3 9 10जना हुन्छन् होला।
तर गाह्रो।
यस्तो हो क्या नेपालमा होइन, खुट्टा टान्ने चाहिँ सबैको कि तिनीहरूले बिचरा गर्न आउने मान्छेलाई पनि गर्न दिँदैन क्या, त्यही हो क्या, भेडा हो क्या सबैजना यतातिर लाग्ने यतातिर लाग्ने, त्यो नेपालीको बानी हो क्या त्यो।
नेपालमा नेपालीको बानी हो त्यो, त्यो नेपालीको बानी जहाँ गए नि त्यो त उयो मैले त के गल्ती कुरा बोलेँ क्या अरे कि जहाँ गए पनि अलिकति चाहिँ हो रहेछ है हुन चाहिँ त्यो चाहिँ त्यो तरिकाको नेपाली
त्यही भएर त छैन, जहाँ गयो नि त्यही हो क्या। म हो कसैलाई सँगै ग्रो होम भन्ने कसैको सोच छैन क्या, सबैजना आफू गरौँ मात्र छ क्या सबैलाई।
हो।
मैले भने होइन, यो कुरा दिदीले भन्नुभयो।
होइन मै भनिदिन्छु, मै भन्छु क्या, मलाई त केही डरै छैन भन्नलाई भने सबैजना त्यही हो क्या कन्सेप्ट।
त्यही मलाई कन्ट्रोभर्सीमा पर्नु छैन।
होइन म देख्छु सोसियल मिडियातिर पनि मान्छे यताबाट यतै लाग्यो हुन्छ, फेरि यसको नराम्रो भेटाउँछ यतै लाग्यो हुन्छ, अनि गर्न खोज्दा चाहिँ के हो यार, आफ्नो काम गरेर सबैलाई ग्रो गरेको जरि अह छैन
ठिक,
त्यो हो।
उसले के बोलेन।
म यो कुरामा बोल्दिनँ। त्यही त, अब सडबरीको 2.5 वर्ष कस्तो भयो त नि रमाइलो, like in the sense मैले फर्केर हेर्दाखेरि चाहिँ रमाइलो भयो कि हो फ्यामिलीबाट टाढा छौँ, फाइनेन्सियल प्रेसर छ, कलेजको फी तिर्नुपर्छ, पिआर बनाउने प्रेसर छ, that is different thing. यो सबै हुन्छ भन्ने त नेपालमा पनि थाहा थिएन होला, थाहा भयो भने आइँदैन पनि आइँदैन थियो होला, हो कि होइन भन्नु त? थाहा आउँथ्यो होला र आइन्थेन होला कि होइन। अनि
आइन्थ्यो होला जस्तो लाग्छ फेरि, तर एकछिन सोच्दाखेरि त्यही त हो नि।
जस्तै अब 22 वर्षको उमेरमा चाहिँ आउँथेँ कि म 28-29को वर्ष मात्रै आउँथेँ, किनकि त्यति बेलासम्म नेपालमा केही हुँदैन भनेर थाहा पाउँथेँ नि त।
अँ थाहा पाएँ। अँ
हामी आउनु त दिदी नेपाल तपाईँ मैले त अलिकति काम गरेको छु, हजुरले नेपालमा के गर्नुभयो एक तरिकाले केही दुःख पाउनुभयो?
मैले त कामै केही नै काम गरेन, पाएन अहिलेसम्म, त्यही भएर चिलै लाग्छ नि नेपाल त।
तपाईँले केही दुःख पाउनुभयो?
अनि
एक तरिका आफ्नो आफ्नो दुःख चाहिँ हुन्छ है फेरि इन्डिभिजुअल दुःख चाहिँ, तर यहाँ आएर जुन दुःख गऱ्यौँ त्यति नेपालमा
अँ त्यो
अबै त्यस्तो दुःख त।
गरेर फेल भएर बल्ल विदेश आउनु पर्दो रहेछ क्या हामी चाहिँ।
अलि बल्ल बुझिन्थ्यो,
अनि बल्ल अझ धेरै अझ राम्रोसँग बुझिन्थ्यो होला क्या, धेरै पाको भइआयो, धेरै राम्रो कुरा बुझिआयो।
अझै राम्रो बुझिन्थ्यो। अँ
तर एक तरिकाले नेपालमा जुन यहाँको त्यो एउटा फेज हुन्छ नि ब्याचलर पछि त्यो पोलिटिक्स बुझेर, फ्यामिलीको किचकिच किचकिच सुनेर, पैसा नभएर त्यो हुन्छ नि अलिकति त्यो भोगेर चाहिँ यहाँ आएपछि चाहिँ अलिकति चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ के अँ
मैले त्यही भएर मेरो साथी सबैलाई भन्छु क्या, दुःख भोग्न विदेश आउनु छ अरे क्या।
त्यो चाहिँ हो। बरु होइन क्या, लाइफको सब राम्रो टाइम जिउ नेपालमा, अनि बल्ल यहाँबाट त अब त केही एक दिन दुई दिन काम नगरेर त केही हुँदैन त, दलदलमा यस्तो ट्र्यापमा
यहाँ आएपछि त त्यो दलदलमा फसिन्छ क्या।
ट्र्याप।
फस्यो कि त्यो फस्यो क्या यहाँ आएर, त्यो अब निस्किने हुनै छैन क्या।
कि त अब एक्जिट प्लान बोकेर आउनु पऱ्यो म जस्तै, म त निस्किने हो जसरी भए पनि, म त निस्किने हो, सकेसम्म चाँडो निस्किने हो, नत्र प्रायमा हजुर
अँ ट्र्यापबाट निस्किने भनेको।
ट्र्यापबाट भन्दा नि सकेसम्म चाँडो मलाई नेपाल फर्किन्छ कि। बच्चा बेला देखेको सपना त्यति हो, किनकि म यता बाबा इन्डियन मम्मी नेपाल हुनुहुन्छ नि त। अनि एक तरिकाले बच्चा बेला देखेको चाहिँ म मम्मी बाबा एउटै छतमुनि बस्नु भन्ने छ कि त्यो। अनि त्यो एक तरिकाले त्यसरी नै ग्रो अप भइराखेँ म। अनि मलाई चाहिँ यहाँबाट चाहिँ सकेसम्म चाहिँ जस्तै चाँडो निस्किन्छ कि। अनि त्यही भएर चाहिँ त्यो त्यस्तो साह्रो प्रेसर पनि लिएको छैन कि मैले चाहिँ, जुन कलेज फीको कुरा भयो, फाइनेन्सियल प्रेसरको कुरा भयो, हो एक तरिकाले हो मैले बुझ्नुपर्ने हो, गर्नुपर्ने, तर अरू कुराहरू जुन जुन कुरा गरिरहेको छु यति चाहिँ ढुक्क भन्न सक्छु कि I'm doing good. अनि I have the, जस्तै तपाईँहरू नै साथी हुनुहुन्छ नि त, नेटवर्किङ बनाइरहेको छु नि त मैले, अनि यो ठाउँमा चाहिँ नेटवर्किङ त हुनुपर्दो रहेछ कि।
अँ हो हो, धेरै धेरै हुनुपर्छ नेटवर्किङ त।
पछाडि के सोध्छन् थाहा छैन, त्यो छुट्टै कुरा भयो, तर कनेक्सन त फिल हुन्छ नि त एउटा। जस्तो तपाईँको र मेरो कनेक्सन सुरुको दिन नभए भए तपाईँले नाच भनेको त कहाँ नाच्छ होला त भन्नु, नाच्थ्यो होला त भन्नु त, त्यो बल्ल आयो त्यो कुरामा त।
अफकोर्स हुन्छ। अँ अँ त्यही त।
अनि
यस्तो हो कि मलाई नाच्न प्रेसर दिनुभएको थियो, म एक्लै त नाच्दिनँ, अनि त्यो सबैलाई
त्यो कि त्यो होइन, कस्तो नाच्ने प्रेसर दिनुभयो भन्दा नि तपाईँले
होइन होइन, त्यो दिनदेखि त हामी एउटा कनेक्सन एउटा फिल त स्योर भएकै छैन
होइन होइन त्यो नाच्ने कुरामा पनि जस्तै मसँग त्यो इन्ट्रेस्ट नै थिएन भने तपाईँले जति प्रेसर गरे पनि म नाच्दै नाच्दिन्थेँ होला क्या।
जति। अँ अँ
तर मलाई पनि भित्र चाहिँ थियो कि, किनकि नयाँ ठाउँ हो, एउटा experience, life time experience हो नि त त्यो भनेको त।
लास्ट टाइम धेरै रमाइलो भयो नि त्यो डान्समा।
अनि सबसे बबाल हाम्रो भएको थियो भएन भने 10 मिनटको पर्फर्मेन्स त्यो एक तरिकाको त्यो जुन क्रेज मान्छेबाट पाइयो हामीले, 1.5 महिनाको मेहनत फ्रुटफुल भयो हो नि त।
अफकोर्स। अँ अबे हो नि, हो
सोच्नु न कस्तो मैले।
ओ।
होइन, तर त्यो मलाई एकदम राम्रो लाग्छ, त्यो डान्स एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भएको थियो हाम्रो।
अनि त्यसपछि पनि अब जस्तै अब सेकेन्ड एनएसएस प्रोग्राममा नाचिएन, अब किन नाचिएन भन्दाखेरि चाहिँ त्यति होइन, त्यो सेकेन्डरी फ्याक्टर हो कि
तिम्रो हात दुख्यो।
प्र्याक्टिस नै गरेको थियो होइन?
सेकेन्डरी फ्याक्ट आमा,
प्र्याक्टिस पनि एक दिन म लडेको
आमा,
अब म निस्किन्छु होला यहाँबाट।
एक्सन भएको थियो नि त।
प्राइमेरी चाहिँ सुनौ न, प्राइमेरी चाहिँ भन त।
सेकेन्डरी रे प्राइमेरी भन त ल।
प्राइमेरी भन्नु खोजेको चाहिँ अब कसरी बुझाउनु के?
अबै
त्यति बेला आउने बित्तिकै इभेन्ट भयो होइन, नयाँ ठाउँ नयाँ जोस,
अबे
अनि अब सेकेन्ड टाइम
एकैछिन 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 भन्ने आउँछ। त्यसपछि तपाईँ आफ्नै पनि के लाइफ एक्सपिरियन्स हेर्नु त एकैचोटि एकछिनलाई त्यति बेलाको इन्थुजियाजम र अहिलेको इन्थुजियाजम सेम मेरो थिएन क्या त्यति बेला, बुझ्नुभयो? त्यति बेलाको विदेश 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 भन्ने र अहिले त्यति बेलाको मलाई के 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 कुराले खाइरहेको थियो, तर पनि सक्छु कि भन्दा हुन्छ भने म लडेर यो भत्केर बसेको थिएँ।
हेर त,
अनि मलाई स्टेप याद छ कि अझ यो स्टेपले हो कि मलाई गाह्रो बनाएको, आज नाच्नु न बरु, आज नाचिदिउँ न, अब
ठिकै छ। होइन होइन, यत्रो सिक्यो होइन, लास्टमा हात दुख्यो भनेर ननातिर।
लास्टमा यही स्टेप गरेर निस्क्यौँ, घर आएपछि त गाह्रो भयो मलाई।
बरु त्यो स्टेपमा हामी अर्को स्टेपै चेन्ज गरेर यस्तो पारिदिन्थ्यौँ बरु होइन।
ला लास्टमा त स्टेपको लाग्छ अरे।
त्यसो त आँटै आएन, नाच्ने आँटै आएन। त्यो दिन 3-4 दिन प्र्याक्टिस गरेर डान्स गरायो भने चाहिँ अझ एक महिना थला पर्दो रहेछु म।
त त्यो चाहिँ हो, त्यो डान्स चाहिँ अलिक यो स्टेपले गर्दा चाहिँ अलिक गाह्रो भयो है। त्यहाँ 2 मिनट एक मिनटको गीत थियो क्या, 1 मिनट 45 सेकेन्डको गीत,
एक मिनटको गीत थियो त्यही हो।
अँ ठिकै छ,
म जसरी लड्नु अनि थाहा हुन्छ,
लड्दा त गाह्रै हुन्छ
लड्न त नपरोस्।
लड्दैन नि म कसरी लडेको थिएँ, यस्तो नमिठोसँग लडेँ म।
तर त्यो स्केटिङमा त डर लाग्छ मलाई त,
केनुकालाई नै आउँछ होइन स्केटिङ?
आइहाल्छ नि एकदम, छुन हेर्दै डर लाग्छ मलाई त, सक्दिनँ म त।
त्यो अब आजको कुराकानी सकाउनेतिर लागौँ हामी त्यसो भए है।
हुन्छ,
कस्तो भयो त आजको एक्सपिरियन्स?
एकदम रमाइलो।
रमाइलो भयो।
पोडकास्ट गऱ्यो भने त दिनभरि गर्छ, मसँग बस्यो भने त कोही नबस्यो भने मसँग चाहिँ पोडकास्टमा
बरु तैँले चाहिँ पोडकास्टवाला कन्टेन्ट
बोल्ने
म त गेस्ट बोलायो भने मैले मात्र बोलेर गेस्टलाई चाहिँ बोल्न दिन्न क्या लास्टमा फेरि।
क्रिएट गर्नुपर्छ।
अनि त्यस्तो मान्छेलाई चाहिँ कस्तो राम्रो हुन्छ भन्दाखेरि चाहिँ मोनोलग खालको राम्रो हुन्छ कि।
फेरि म एक्लै कहाँ बोल्न सक्छु त नि।
अडियन्स बनाउने हो नि त, 8 बिलियन मान्छे छ।
ए अडियन्स
यस, म सुरुमा त्यही भन्न लाग्यो,
8 बिलियन मान्छे छ।
हो र?
तपाईँको कुरा मैले सुन्नुपर्छ भन्ने छैन, तर तपाईँको माइन्डसेट जस्तै भएको मान्छे कति धेरैजना हुन्छ। जस्तै मेरो माइन्डसेट जे थियो दिपेशको पनि त्यही भएर हामी अहिले सँगै काम गरेर आएको।
अँ
तपाईँको जेनीको र प्रभाको एउटै एउटै माइन्डसेट भएर पनि कनेक्टिभिटी फाइन्ड गरेर पो युट्युब भिडियो बनाउने हो नि त। त्यस्तो अरू टन्नै मान्छे हुन्छ नि त। भगवान्लाई त कौन सा फुर्सद थियो होला र 8 बिलियनलाई 8 बिलियनवटा प्रजाति बनाउनलाई त,
त्यो पनि हो होइन।
हो कि होइन भन्नु त? म चाहिँ अलिकति लजिकतिर जान्छु कि त्यो ऱ्यान्डम यत्तिकै गर्दा पनि
हो, मलाई लाइक गफ निस्किन पर्छ क्या यसरी नै, न त्यो ऊ भन्दा पनि बानी नपरेको चाहिँ हो,
तपाईँलाई चाहिँ बानी नपुगेको हो कि, त्यही हो।
यस्तै हो
बोल्नु नि त।
होइन, यस्तै हो।
बोल्न त।
सबैजनाले एकदमै राम्रो गर्दैछ होइन। सबैजना लेसन चाहिँ के, लेसन भन्दा पनि सबैजनालाई के भन्न चाहन्छु भने यहाँ हुनुभएको सबैजना स्ट्रगल गर्न आएको हो, अनि सबैजना मिहिनेत गरौँ आफूभन्दा, लाइक आफू नै आफूभन्दा कोही कम छैन भने चाहिँ अब जस्तै म छु नि होइन, म धेरै एप्रिसिएट गर्छु क्या मलाई, लाइक कम्पेरिजन कसैलाई छैन, म आफैमा ग्रो भइरहेको छु, ठिक छ, जे गरिरहेको छु म ठिक छु, म यही काम गरेर पनि म लाइक ह्याप्पी छु भने छु, त्यस्तो खालको कन्सेप्टमा छु क्या म चाहिँ।
हजुर हजुर हजुर
त्यो हुन्छ नि ला यसले गर्यो ला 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 टाइपको होइन क्या, चिल आफ्नो लाइफमा जो जो छ वरिपरि एप्रिसिएट गर्यो हिँड्यो, जति बेला पनि कम्प्लेन मात्र गरेर भने त कहिले लाइफ ह्याप्पी हुँदैन भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ धेरै हो होइन।
हजुर
ला मेरोभन्दा त यो बेटर छ, सबैभन्दा तिमी जति नै पर्फेक्ट हौ न, जति नै पर्फेक्ट हौ तिमीभन्दा बेटर एकजना हुन्छ हुन्छ क्या। त्यही भएर म पहिला त्यस्तो खालको थिएँ क्या, जस्तो जब म हाई स्कुल, लाइक हाई स्कुल भन्न आउँछ, फेरि क्यानाडा आएपछि +2बाट सकेर हुन्छ नि, कलेज सकेर चाहिँ कन्सटेन्टली वरी हुने क्या लाइफमा, ला यसले पनि यो पनि गयो, त्यो मैले यहाँ आएपछि चाहिँ मलाई हुन्छ नि एकदमै इम्प्रुभमेन्ट भयो। आफू जे गरिरहेको छु लास्टमा आफैले गर्ने हो, तिनीहरूको दुःख सुनेर पनि लाइक हुन्छ नि सुन्न त सुनिन्छ होइन, त हेरेर कम्पेयर गरेर गर्न सक्ने त गरिएला, तर त्यो केही फाइदा हुँदैन, मेन्टल स्ट्रेस मात्र हो होइन। आफू जे छौ त्यसमा एप्रिसिएट गर, यसले यति काम हानिसक्यो, यसले हानिसक्यो, आफू जति छौ जति सक्छौ त्यति गर, त्यतिमै खुसी हौ,
सही।
है हो नि, हो
कसैलाई कम्पेयर नगर, आनन्दले आफ्नो पारामा हिँड, एप्रिसिएट गर वरिपरि। म त्यही हो, म चिलमै हिँडेर आउँछु सधैँ, जति छ त्यति लाइफ एकचोटि हेरेर फर्केर आहा कति राम्रो छ।
हो अनि
लाइक तिमीलाई सबै मान्छेहरूले हुन्छ नि अब अरूको त कति धेरै फ्रेन्ड सर्कल छ, कति धेरै फोटो पिक्चरमा, त्यो सबै पिक्चरमा हुन्छ क्या, रियल लाइफमा जो छ एक दुईजना त्यसलाई हामीले एप्रिसिएट गरेर उनीहरूसँगै ग्रो गर्ने हो होइन। त्यो मान्छेहरूले अब विदेशमा कति धेरै साथी हुँदो रहेछ, धेरै धेरै, त्यो हेर्ने होइन क्या, आफू जो म त्यस्तै खालको मान्छे क्या, जति छन् त्यतिमै राम्रो छ, त्यसरी नै हिँड्ने हो।
हजुर,
यो धनी भयो त्यो धनी भयो मलाई होइन, मलाई बरु यही काम गरेर जिन्दगीभर म यतिकै बस्छु भने नि ह्याप्पी छु क्या म, यत्तिकै जेसमा त्यसमै खुसी हो क्या।
जे छ त्यसमा खुसी। हजुरको?
उसले गरिसक्यो,
ह्याप्पी हुनु पर्यो, हो त्यस्तै छ मेरो नि।
मेरो पनि त्यही हो क्या।
तिम्रो पनि त्यही हो
होइन होइन, उहाँले भन्नुभयो
कपी पेस्ट भन्नुपर्छ क्या।
होइन। नेपालीहरूको कम्पेरिजन चाहिँ के छ भने तिमीले उसले आरएन गरिसक्यो, उसले यो गरिसक्यो, त्यो गरिसक्यो,
अँ
नेपालीको सबसे नराम्रो बानी नै त्यही हो क्या।
होइन। तिमी आरएन गर गर, तिम्रो पैसा मलाई दिने होइन, मैले तिमीलाई मेरो पैसा दिने होइन, तिमी जे छौ त्यसमा ह्याप्पी गर, तिमीले गरेनौ योले गर्यो यो गर, अह तिमी यो हौ, यो हौ, तिमी बिजनेस गर गर, तिमी गर, हामी ह्याप्पी छौँ, हामी जे गरेर छौँ त्यसमा ह्याप्पी छौँ।
हो, रिस चाहिँ हुनु भएन के एकअर्काकोमा।
त्यो ऊ न लाइक हुन्छ नि यसले गर, अह त्यो होइन क्या। मैले चाहिँ त्यो चाहिँ कन्सेप्ट मैले यहाँ आएपछि चाहिँ चेन्ज गराएको छु आफूले आफूलाई। लास्टमा दुःख सुरुमा आउँदाखेरि दुःख कसले गर्नु पऱ्यो? आफूले होइन। लास्टमा मैले उसको लाइफ हेरेर के गर्नु, आफ्नो लाइफ त आफै जिउनु पऱ्यो।
आफूले आफूले भोगेको।
त्यही हो।
त्यही। कहिले फर्किन्छ नेपाल अनि?
नेपाल फर्किन चाहिँ पिआर भएपछि फर्किनु।
होइन, लाइक अब कस्तो भन्नु खोजेको, मतलब यतै सेटल हुने विचार छ कि?
अहिले खास ठ्याक्कै भन्न सकिँदैन क्या, ट्र्यापमा फसिएको छ। जुन बेला यो दलदलबाट फसेर निस्किन्छौँ भनिन्छौँ नि,
हजुर हजुर, त्यो यस्तो एकचोटि यस्तो सोच्ने हो, त्यो दलालबाट त निस्किन त गाह्रो छ है।
होइन। नेपालमा जानलाई चाहिँ एउटा ठुलो बिग प्लान मैले एउटा बनाएँ भने मात्र जाने प्लान छ, नत्र भए चाहिँ वहीँ सेटल हुने चाहिँ प्लान छैन अहिले।
ठिक छ। अनि बिहेको कुरा गर्नु मन छ कि हामीलाई त, हामी त टाल्न सकिन्छ, हामी त्यता छौँ, अलिकति टार्न सकिन्छ।
हामीलाई त त्यस्तो प्रेसर चाहिँ दिनु भएन घरबाट।
छैन है, नाइस है त्यसो भए।
उहुँ। हाम्रो त्यो चाहिँ राम्रो छ।
बरु मलाई चिन्ता हुन लागिसक्यो म अब के गर्ने भनेर, तर घरकाले अह मतलबै छैन।
अँ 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 उम्।
मेरो त झन् तिनजना दिदी पनि बिहे गर्नु आयो।
के गर्ने 24 वर्षमा के बिहे गर्ने हो र त?
होइन, एक वर्ष बढाए जस्तो छ अलिक।
अझै यहाँ ए केही छ?
24 होइन, त्यो पनि लागेको छैन।
ए दाइ भन्ने मलाई त्यसो भए।
होइन होइन, म त लागिसकेँ, यो चाहिँ लागेको छैन, यो लाग्छ अब, म त लागिसकेँ।
अँ, मलाई लाग्छ अब।
ठिक छ। के फ्युचर प्लानिङ के छ त अब?
गो विथ the
पिएसडब्लुबाट पिआर, अनि पिआर पछि के सिटिजनसिप, अनि त्यही हो। त्यो दलदल फस्यो त अनि फस्यौ त अनि
होइन होइन, यस्तो यस्तो होइन,
फस्यो।
फस्यौ त अनि।
जबसम्म म ह्याप्पी छु नि होइन, ह्याप्पिनेस म्याटर्स है मेरो चाहिँ, ह्याप्पिनेस म्याटर हो क्या।
ओ हजुर।
जेमा खुसी छु नि म होइन, यत्तिकै गो विथ the flow भइरहेछ भने फ्लो, तर अरूले गरिला म पनि अब ब्याचलर पढ्न जानुपर्छ यस्तो, म जेमा इन्ट्रेस्ट छु पहिला म आफ्नो इन्ट्रेस्ट थाहा पाउँछु अनि त्यसमै ब्याचलर पढ्छु भन्ने सोच छ मेरो होइन। अब यो 2 वर्ष चाहिँ म इन्ट्रेस्ट थाहा पाउँछु केमा इन्ट्रेस्ट छु भनेर।
हजुर।
तर अब ला अरूले गरिसक्यो मैले गरेन, म यसरी कन्सटेन्टली वरि बेला बेलामा भइरहन्छु अनि आफूले आफूलाई सम्झाइरहन्छु क्या, अह उनीहरूको डिग्रीले मलाई केही गर्ने होइन, मेरो डिग्रीले उसलाई केही गर्ने, म यसमा ह्याप्पी छु अहिले, ठिकै छु, गइरहेको छु, थाहा पाउँछु म केमा इन्ट्रेस्ट छु अनि त्यही गर्छु भन्ने विचार हो मेरो चाहिँ।
ठिक ठिक ठिक।
तेरो के छ? दुइटा बच्चा छ।
मेरो छैन यार, मलाई नि अहिले के प्रेसर भइरहेको क्या, पछिको त सोच्नै सकेको छैन। मान्छेले भन्छ नि त्यो 5 इयर्स पछिको तिम्रो प्लान के छ, तिमीले आफूले आफूलाई कता देख्छौ भनेर मेरो दिदीले मलाई जहिले सोध्छ कि, तर मलाई थाहा छैन। म अहिले भोलि छु कि छैन नै थाहा छैन भनिदिन्छु म सिधै।
क्लोज मान्छेले सोध्यो भने त म त यहाँदेखि
मलाई त थाहा नै छैन त्यो।
हो, किनकि उहाँले भनेको ठिक हो कि, लाइक
भन्नै सकिँदैन नि।
सबैले भन्छ नि है।
मलाई रिलेट हुन्छ कि त्यो पोइन्ट चाहिँ, किनकि मुडी छु अलिकति, त्यो गो विथ the flow पनि छु, सबै छ कि त्यो आजकै ठेगान छैन अनि भोलिको के सोच्ने, आज राम्रो भयो भने त भोलि अभियसली राम्रो
त्यही त,
हो, मलाई चाहिँ त्यति मात्र थाहा, भोलि छु कि छैन थाहा छैन, त्यही भएर अहिले जे गरिरहेको छु होस्।
हुन्छ। अनि यहाँ आएपछि चाहिँ अलिकति धेरै नै भोलिको चाहिँ अलिकति सोचिँदो रहेछ है, सोचिन चाहिँ यो ठाउँले नै त्यस्तो बनाउँदो रहेछ कि के हो।
अलिकति सोचिन्छ,
अनि अघि भनेको कुरा हो कि त्यो 22-23 वर्षको उमेरमा त्यो भोलिको सोच्नुपर्ने बेला होइन कि हाम्रो चाहिँ।
अब
फ्री माइन्डले हुन्छ नि।
साँच्ची भनेको अब किन हो र अब अहिले गर्न
हो हो, होइन कि मैले नि त्यही क्वेसन सुनेर चाहिँ अब भनेको यस्तो है भन्ने भएको क्या।
कति मान्छेलाई नहोला, तर यो उमेरमा चाहिँ मजाले लाइफ सँगै जी हुन्छ नि, लाइफमा रमाइलो गर्दै अगाडि बढ हो।
अँ, हो,
ट्वेन्टिज एकदम इम्पोर्टेन्ट हो लाइफमा होइन, ट्वेन्टिजले डिटरमाइन गरिन्छ
केनुकाको चाहिँ ट्वेन्टिजवाला खतरा है घरमा।
भनिन्छ होइन, तर त्यति धेरै डिटरमाइन गर्छ भन्ने बित्तिकै यति धेरै प्रेसर पनि आफूले आफूलाई नदिउँ कसैले पनि। ट्वेन्टिजमा पनि लाइफ इन्जोय गर्न सकिन्छ हुन्छ नि। मान्छेहरूले भन्ने यही उमेरमा हो गर्ने डिटरमाइन
ट्वेन्टिजमा इन्जोय कसरी गर्ने भन्ने कुरा हो कि प्रायः मान्छेले 20 वर्षमा रमाइलो गर्नुपर्छ भनेको यत्तिकै हावा भएर हिँड्ने, अब लफङ्गा भएर हिँड्ने खालको हुन्छ नि त।
ल
त्यो होइन हामीले भन्न खोजेको थियो त, भन्न खोजेको चाहिँ अब सबै कुरालाई समेटेर जानु पऱ्यो क्या।
पछि अब जस्तै तिमी अहिले काम हान्यो हान्यो भने तिमीलाई अब अहिले म रिटायरमेन्ट मान्छेहरूलाई हेर्छु होइन, विचार अब गर्छु भन्दा नि छैन क्या, कति हेल्थ इस्यु छ, हस्पिटल धाउनु पऱ्यो, यो धाउनु पऱ्यो, बरु अहिले नै बरु टाइम मिलाएर रमाइलो नै गरौँ, काम नै गरौँ।
हजुर हजुर।
त्यो मान्छेहरूले यति बेलै हो जोसमा काम गर्ने, यति उमेरमा काम नगरे कहिले गर्ने, अनि फेरि उमेरमा रमाइलो नगरे कहिले गर्ने हुन्छ क्या। अब 60 लागेपछि कसलाई घुम्न मन लाग्छ कि, घरमा बस्न मन लाग्छ नि होइन।
त्यही
त्यो यति बेलै हो क्या जोस जहाँसम्म पुग्छ पुग भन्छु क्या म चाहिँ सबैजनाले, जे गर्न मन छ गर, जोसमा पुग, सबलाई जे जे गर्न मन
सगरमाथा नै पुग्ने हो क्या?
फेरि त्यस्तो र मलाई चाहिँ त्यस्तो रहर चाहिँ छैन है, किनभने
छ पुग।
छैन,
अह
मलाई
मलाई पनि छैन त्यस्तो,
मलाई चाहिँ
सगरमाथा त
मैले भनेको।
सगरमाथा चढ्ने रहर चाहिँ छैन कि।
अँ छैन,
जस्तै अब सगरमाथा चढ्ने रहर चाहिँ छैन, तर त्यो म स्काई डाइभिङ गर्छु नि, त्यो चाहिँ मन छ फेरि मलाई।
अबै
बरु अब त्यो नि छैन, म त हाइट फो
किन भनेर भन्दाखेरि चाहिँ सगरमाथा चढ्यो भने आउँछु कि आउँदिनँ थाहा छैन, होइन? त्यो हो क्या।
आउँछु कि नै।
स्काई डाइभिङ गऱ्यो भने चाहिँ ढुक्क केही हुँदैन नि त, ढुक्क आइन्छ क्या,
ढुक्क आइन्छ, पछाडि मान्छे हुन्छ हेरिदिने।
हेरिदिने मान्छे हुन्छ त्यो होइन। रिस्क फ्याक्टर कम छ कि स्काई डाइभिङमा अलिकति।
अँ
स्काई डाइभिङले काम गर्न भने प्यारासुट हुन्छ छ नि त।
अँ
एभरेस्टमा त हिउँले पुरो भने पुरो, को आउँछ
पुरो।
पुरो पुरो।
बचाउन, कोही पनि आउँदैन, सक्यो।
जो जो चढ्नुहुन्छ उहाँहरूलाई रेस्पेक्ट चाहिँ छ है,
अनि तर म रेस्पेक्ट चाहिँ छ, तर म चाहिँ हिमाल
अँ, लास्ट टाइमै।
रेस्पेक्ट चाहिँ छ।
चढ्दिनँ भयो। ज्यान धेरै प्यारो लाग्छ फेरि मलाई,
ज्यान धेरै प्यारो लाग्छ।
धेरै प्यारो छ।
फेरि अब त्यो एभरेस्ट चढ्दैमा मऱ्यो नि भन्ने नि होइन, अझ धेरै भोलिको ठेगानै छैन छन त। तर
इन्ट्रेस्ट पनि छैन नि त हामीलाई त चढ्नलाई, तर चढ्ने मान्छेलाई चाहिँ धेरै हेडसअप छ होइन।
मनदेखि
अब
यस्तो हो नि त फेरि त्यो
रेस्पेक्टलाई नेपालमा के भन्छ?
सम्मान।
चढ्न त्यत्रो पैसा खर्च लाग्छ, त्यो हिमाल चढ्न त्यत्रो पैसा किन खर्च गर्नु लाग्छ कि मलाई चाहिँ।
सम्मान।
होइन, म सक्दै सक्दिनँ, म त टोइलेट यहीँको हिउँ सहन सक्दिनँ, म हिमाल चढ्छु होला भन्ने लाग्छ मलाई चाहिँ। सकिँदैन,
यहाँको हिउँ भोग्नु र हिमाल चढ्नुमा फरक छ नि।
धेरै फरक छ नि त। हाई अल्टिट्युडमा माथि हुन्छ, यहाँ त बरु सास त फेर्न सकिन्छ।
अझ अक्सिजन लगाएर है।
धेरै होइन हो, रेड बुलको हेरेन त्यो, तिमीले हेरेनौ त्यो?
किन?
हेरेँ मैले, तर नाइस हो।
आम्मा यार के गरे,
मैले देखाएन।
अनि विदाउट अक्सिजन माउन्टेन चढेर तल स्की उ गरेको। अब म त ल लास्टसम्म हेरेँ क्या, नहेरिकन उसले बब्बाल गरे हो त्यो त।
नेपालीहरू चाहिँ त्यो कुरामा आँटी नभए हो भन्छु म चाहिँ, नचाहिने कुरामा आँटी खाउँ।
त्यही त भने
अनि त्यो अनि टुरिज्मको कुरामा त राम्रोसँग गर्न पनि जाने छैनौँ हामीले, भनौँ न मार्केटिङ गर्न नजाने हो। अनि त्यो जहाँ पनि पोलिटिक्सको कुरा आउँछ, नगर्नु पोलिटिक्सको कुरा छोडिदिउँ।
अँ भने दिक्क मात्र लाग्छ क्या, दिक्क लाग्छ क्या यो सोच्यो भने त लास्ट दिक्क लाग्छ क्या।
त्यही एक तरिकाले हामी यहाँ भएको पनि पोलिटिक्सले गर्दा हो होइन।
अफकोर्स हो नि।
यहाँभन्दा 57 वर्ष अगाडि जन्मियो हाम्रो नेपाल, अहिले 200 वर्ष पछाडि छौँ हामी।
अँ
अबुई हो।
कहाँ क्यानाडा पनि त धेरै भएन त अनि त्यही त।
टेक्नोलोजी सिस्टम 57 हामीभन्दा इङ्ग्लिस डेटभन्दा नेपाली डेट 57 इयर्स ऊ हो कि 2000 कति टूको होइन तपाईँ, प्लस 57 जोड्नु नेपाली डेट आउँछ
गर गर।
59।
म्याथ आउँदैन?
थाउजन्ड अलिकति
आउँदैन होला।
सकाइदिउँ आजलाई है।
सकाइदिउँ है आजलाई।
ल।
त्यही ल, कस्तो भयो भन्नुहोस् न, कि कस्तो लाग्यो आजको एक्सपिरियन्स बसेर बोलेर कुरा सेयर गरेर।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो, यसरी नै बोल्दै जानुपर्छ सबैलाई, एकअर्कालाई हुन्छ नि एकअर्का।
अब फेरि बोलाउँछु हजुरहरूलाई म बिस्तारै।
सपोर्ट गर्दै जानुपर्छ।
अब
गेम खेल्न हो।
हाम्रो च्यानलमा नि हामी बोलाउने अलिकति गर्दैछौँ।
पोडकास्ट गर्नुपर्छ क्या हो क्यान गर।
पोडकास्ट नै नगरौँ है, सबैले गरेको चलन के गर्नु, तिमी गर पोडकास्ट, हामी हाम्रो आफ्नै ग्रोसरी गर्छौँ है।
ग्रोसरी गर्छ होइन, जस्तै अब यहाँ चाहिँ मैले पनि सुरुमा भ्लगबाटै सुरु गरेँ हो कि गर्नु चाहिँ दुवै कुरा गरेँ हो, तर भ्लग चाहिँ अब 4 महिना भ्लग गर्ने या बाँकीको 7 महिना 6 महिना के गर्ने भन्ने हुँदो रहेछ नि त।
ल ग्रोसरी।
किनकि यस्तो बाहिर हिउँ परेको बेला फोन यसरी लिएर हिँड्न कसैले पनि सक्दैन
अब म त हात त निकाल्दिनँ, फोनको
त्यो त हो।
त्यो कि।
त कुरै छोडिदेऊ।
अनि तपाईँहरूलाई चाहिँ भित्र तपाईँहरू चाहिँ हुनुहुन्छ नि त, 3जना हुनुहुन्छ नि त, कन्ट आफू आफू हो कि तपाईँहरू कन्टेन्ट, त्यही भएर आफू आफूलाई खोज्ने, आफू आफू कन्टेन्ट बनाउने हो,
अँ अँ
हाम्रो चाहिँ त्यो आफू आफू नै भेट्न अलिकति समय लाग्यो
प्र्याक्टिस गर्ने,
ठ्याक्क रमाइलो भयो बेला क्यामेरा निकाल्न अलि हामीलाई मन लाग्दैन क्या, अनि त्यही भएर अलिकति उ हुन्छ क्या त्यो
क्या। अँ।
त्यो बानी नपरे हो त्यो चाहिँ।
बानी नपरे। अनि प्लस ल क्यामेरा कति रेकर्ड गरेर आएको टाइपको फिल हुन्छ क्या हामीलाई, आफैलाई फिल हुन्छ क्या त्यस्तो, त्यही भएर हो।
जस्तो नि फिल हुने।
त्यही हो, बानी चाहिँ पार्नुपर्छ।
तर मेरो युट्युबलाई सपोर्ट गर्दै गर्नु अनि उसको पोडकास्ट पनि।
यस, सो यति भन्दै
को कोलाई आउन इन्ट्रेस्ट छ त्यो त कमेन्टमा लेख्नु।
यस होइन, अब चाहिँ अलिकति हामीले पनि बेस बनायौँ जस्तो लागिरहेको, मान्छेहरू आउँदै हुनुहुन्छ, मन पराउँदै हुनुहुन्छ।
पाले।
Thank you so much for that. यति भन्दै 25th episode सक्यो। Bye bye, see you next
Bye, see you.
bye.
episode. Thank you very much for coming.
आउनु चाहिँ कहिले होला भिडियो थाहा भएन, तर जे होस्
यो अब नेक्स्ट थर्सडे आउँछ,
नेक्स्ट थर्सडे।
नेक्स्ट अबि
यो थर्सडे हजुरहरूको भाइको सौरभ भाइको आउँछ, अनि त्यसपछि हजुरहरूको आउँछ।
हजुर, हुन्छ।
ल ओके छ त।
त्यही अनि त्यो अहिले भन्छु ल, bye bye, see you soon.